Dear students, good morning and welcome to all of you in CLC Physics and Math Space YouTube channel. र आज चाहिँ हामी ग्रेड 11 म्याथमेटिक्सको रेगुलर लेक्चर सिरिज अन्तर्गत लेक्चर नम्बर 16 मा चाहिँ हामी derivatives of inverse trigonometric function भन्ने टपिकमा चाहिँ हामी केही कुराहरू सिक्नेछौँ है त। र यो चाहिँ लेक्चर नम्बर 16 हाम्रो बेसिक म्याथमेटिक्सको एक्सर्साइज 16.2 को क्वेसन नम्बर 11 सँग रिलेटेड छ र जसले चाहिँ यो 10 वटा क्वेसन चाहिँ सल्भ गर्न सक्छ, एकदम राम्रो कन्सेप्टका साथ एकदमै राम्ररी बुझेर सल्भ गर्न सक्छ, उसले चाहिँ एक्सर्साइज 16.2 को क्वेसन नम्बर 11 मा जति पनि क्वेसन छन् त्यो सबै सल्भ गर्न त सक्छ नै र इक्जाममा आउने कुनै पनि डेरिभेटिभ अफ इन्भर्स ट्रिगोनोमेट्रिक फंक्सनसँग रिलेटेड क्वेसन उसले मजाले सल्भ गर्न सक्छ। र लेक्चर नम्बर 15 मा चाहिँ हामीले यो चाहिँ डेरिभेटिभ अफ इन्भर्स ट्रिगोनोमेट्रिक फंक्सनसँग रिलेटेड 6वटा फर्मुलाहरू चाहिँ हामीले पढेका थियौँ र ती 6वटा फर्मुलाहरू मैले प्रुफ समेत गरेको थिएँ, जसमा 1 नम्बर, 4 नम्बर र 5 नम्बरको फर्मुला चाहिँ मैले प्रुफ गरेको थिएँ भने 2 नम्बर, 3 नम्बर र 6 नम्बरको फर्मुला चाहिँ मैले होमवर्कको रूपमा तिमीहरूलाई दिएको थिएँ है। र मैले भनेको थिएँ 1 नम्बर र 2 नम्बरको फर्मुला सेम छ है, 3 नम्बर र 4 नम्बरको फर्मुला सेम छ, 5 नम्बर र 6 नम्बरको फर्मुला सेम छ है। 1 नम्बरमा d by dx of sin inverse of x 1 by root under x square minus 1 हुन्छ भने 2 नम्बरको फर्मुला हो d by dx of cos inverse of x हुन्छ हाम्रो sin inverse of x मा जे छ त्यही हुन्छ तर खालि अगाडि के हुन्छ माइनस हुन्छ। त्यसै गरी 3 number formula d by dx of tan inverse of x 1 by 1 plus x square हुन्छ भने d by dx of cot inverse of x जुन 4 नम्बरको फर्मुला हो त्यसमा चाहिँ tan inverse of x र cot inverse x को फर्मुला एक्ज्याक्टली सेम हुन्छ। Cot inverse x मा फरक के हुन्छ भनेपछि यहाँ माइनस हुन्छ। Tan inverse of x को फर्मुला जे छ त्यही हुन्छ, खालि यहाँ के हुन्छ माइनस हुन्छ। र 5 number formula d by dx of sec inverse of x हुन्छ हाम्रो 1 by x root x square minus 1 हुन्छ भने 6 नम्बरको formula d by dx of cosec inverse of x equal to हुन्छ sec inverse of x को फर्मुला जे छ एक्ज्याक्टली सेम हुन्छ तर यहाँ चाहिँ के हुन्छ माइनस हुन्छ है। ल त्यसैले मैले भनेको थिएँ तिमीहरूलाई फर्मुला 6वटा भए पनि हामीले याद गर्नुपर्ने 3टा मात्रै हो, किनभने 1 र 2 नम्बरको फर्मुला सेम छ, 3 र 4 नम्बरको फर्मुला सेम छ, 5 र 6 नम्बरको फर्मुला सेम छ। अब कहिलेकाहीँ फर्मुला अप्लाई गर्ने बेला अब 1 र 2 मा 2 नम्बरको माइनस छ, 3 र 4 मा 4 नम्बरको फर्मुलामा माइनस छ, 5 र 6 नम्बरमा चाहिँ 6 नम्बरको फर्मुला माइनस छ। अब यो माइनस कसको हुन्छ भनेर बिर्सियो भने मैले के भनेको छु, जसको स्टार्टिङ लेटर सी हुन्छ है त्यसको फर्मुलामा माइनस हुन्छ। जस्तै कसको कसको माइनस हुने भयो, कसको सीबाट स्टार्ट हुन्छ त्यसैले फर्मुलामा सीबाट स्टार्ट भयो COSC, त्यसैले यसको फर्मुलामा माइनस हुन्छ। कट भनेको सीबाट स्टार्ट हो, COT cut है, कटको फर्मुलामा चाहिँ हाम्रो के हुन्छ माइनस हुन्छ है। ल सो यो फर्मुला चाहिँ याद भइसकेपछि 1 नम्बरमा भनेको छ tan inverse of 2x by 1 minus x square है, tan inverse of 2x by 1 minus x square। ल सो यसको डेरिभेटिभ निकाल भन्यो क्वेसनले। सो हामीले यसको डेरिभेटिभ निकाल्नु छ भने क्वेसनमा जे छ त्यसलाई y late गर्नुपर्ने हुन्छ। So let y equals to tan inverse of 2x divide by 1 minus x square है। ल so y equals to tan inverse of 2x by 1 minus x square, यसकै डेरिभेटिभ निकाल्नु छ अर्थात् y को, अर्थात् d by dx of y अर्थात् dy by dx हामीले निकाल्नु छ है। ल सो अब यस्तो किसिमको क्वेसन जुन छ इन्भर्स ट्रिगोनोमेट्रिक फंक्सन, अब यो क्वेसनलाई विभिन्न सरहरूले, विभिन्न विद्यार्थीहरूले फरक फरक तरिकाले सल्भ गर्न सक्छन्, किनभने ट्रिगोनोमेट्रिक फंक्सनको सोलुसन विभिन्न वेहरू हुन सक्छ है। जसमा चाहिँ म तिमीहरूलाई है एउटा चाहिँ हाम्रो फर्मुलाको बेसिक कन्सेप्ट युज हुने कन्सेप्ट है, फर्मुलाको बेसिक कन्सेप्ट युज हुने मेथड र अर्को चाहिँ एकदमै जेनरल मेथड अर्थात् 9, 10 को कन्सेप्ट युज गरेर पनि हामी के गर्न सक्छौँ त, हामी यसको डेरिभेटिभ क्यालकुलेट गर्न सक्छौँ। सो म दुईटै मेथड यहाँ सिकाउँछु, तिमीहरूलाई जुन मेथड सजिलो लाग्छ त्यही मेथडबाट सल्भ गर्ने है त। ल, सो जस्तै कि मेथड नम्बर 1, यो पहिलो मेथड हो है, जुन मेथड यो म गर्दैछु, यो मेथड चाहिँ हाम्रो पहिलो मेथड भनौँ है। ल, सो पहिलो मेथडमा हामी के गर्छौँ भनेपछि लेट y equals to क्वेसनमा जे छ त्यसलाई लेख्छौँ है, अनि डाइरेक्ट डिफ्रेन्सिएट गरिदिन्छौँ है। के गरिदिन्छौँ? Direct differentiate, differentiating both sides with respect to x we get. ल, सो के हुन्छ? Dy by dx equals to d by dx of y चाहिँ हाम्रो के छ? Tan inverse of 2x by 1 minus x square है। ल, so d by dx of tan inverse of x जस्तै छ यो है, खालि x को ठाउँमा हामीले के पढ्दैछौँ? 2x by 1 minus x square। त्यसो भए हामी चाहिँ 3 नम्बरको formula d by dx of tan inverse of x equal to हुन्छ 1 by 1 plus x square है। D by dx of tan inverse of x, खालि म के भनिरहेको छु, x को ठाउँमा 2x by 1 minus x square छ, यो ब्राकेट भित्रको जति पनि टर्म छ त्यो हाम्रो लागि x हो है। ल, सो हामी डाइरेक्ट फर्मुला अप्लाई गरिदिन्छौँ मेथड 1 मा। सो फर्मुला छ 1 by 1 plus x square, ठिक छ। So 1 divide by 1 plus x भनेको हाम्रो कति छ? 2x by 1 minus x square है। ल, यसको स्क्वायर छ, ठिक छ। 1 by 1 plus x भनेको यो हो, यसको स्क्वायर छ x square, 1 plus x square. ल, सो इन्टु, ठिक छ। ल, अब यसपछि धेरै विद्यार्थीले छुटाउँछ है, एकदमै 95% स्टुडेन्टले d by dx of tan inverse of x भनेको 1 by 1 plus x square हुन्छ भन्ने उसलाई कन्फर्म हुन्छ र उसले फर्मुला अनुसार राख्छ पनि, तर यतातिरको टर्म छुटाइदिन्छ है। अब d by dx of tan inverse of x हामीले इन्भर्स ट्रिगोनोमेट्रिक फंक्सनको डेरिभेटिभ निकालिसकेपछि है, अझै पनि d by dx of tan inverse को पो काम भयो त। अब tan inverse भन्दा बाहेक अर्थात् एंगलको डेरिभेटिभ त बाँकी छ। So d by dx of 2x upon 1 minus x square को डेरिभेटिभ के हुन्छ? बाँकी रहन्छ, त्यो लेख्नु पर्ने हुन्छ। ल, सो 1 by 1 plus, ल अब 2 को स्क्वायर 4, x को स्क्वायर x square divide by यो भयो हाम्रो 1 माइनस x square को होल स्क्वायर है। ल, केही छैन भने 1 हुन्छ, into d by dx of 2x। ल, अब यहाँ चाहिँ हाम्रो के छ भनेपछि u by v है, यहाँ चाहिँ u by v को फर्म लियो है। सो हामी d by dx of u by v अर्थात् क्वोसेन्ट रुल अप्लाई गरौँ। So d by dx of u by v को फर्मुला हाम्रो के हुन्छ अरे? Formula v into d by dx of u minus u into d by dx of v divide by के हुन्छ? V square हुन्छ है। This is called quotient rule of derivative. So हामी अप्लाई गरौँ, पहिला v लेखौँ, v भनेको डिभाइडमा जे छ त्यही 1 minus x square into d by dx of u भनेको 2x minus फेरि 2x into d by dx of v भनेको चाहिँ हाम्रो छ 1 minus x square whole upon v square भनेको 1 माइनस x स्क्वायरको पनि स्क्वायर है त। ल, सो इक्वल्स टु अब चाहिँ हाम्रो 1 अपन, सो हाम्रो एलसिएम आयो 1 माइनस x स्क्वायरको होल स्क्वायर एलसिएम आयो। अब यो यहाँ जान्छ मल्टिप्लाई हुन्छ 1 माइनस x स्क्वायरको whole square plus 4x square, ठिक छ। ल, इन्टु अब यहाँ कति बच्यो 1 माइनस x square जसोको त्यसै d by dx of 2x, 2x को 2 मात्रै हुन्छ minus 2x into d by dx of 1 कति भयो 0 भयो, अनि त्यसपछि माइनस यो 0 माइनस x स्क्वायरको डेरिभेटिभ कति हुन्छ 2x है। ल, अपनमा के छ 1 माइनस x स्क्वायरको होल स्क्वायर। ल, so equal to 1 minus x स्क्वायरको whole square माथि जान्छ र र यहाँ भइहाल्छ 1 माइनस एक्स स्क्वायर का होल स्क्वायर माथि गयो अपन अब 1 माइनस एक्स स्क्वायर का whole square plus 4x स्क्वायरलाई अब फर्मुला खोलिदिने, ए माइनस बी का होल स्क्वायरको फर्मुला खोलिदिने है। ए माइनस बी का होल स्क्वायर फर्मुला खोल्यो भने कति हुन्छ? ए स्क्वायर भनेको 1 को स्क्वायर 1 हुने भयो, माइनस 2ab भनेको 2x square आउने भयो है, माइनस 2ab भनेको माइनस 2x square आउने भयो अनि यहाँ 4x square छ, माइनस 2x square र 4x square गरेर कति हुन्छ हाम्रो प्लस 2x square हुने भयो, प्लस बी स्क्वायर भनेको x का पावर 4 भयो, x स्क्वायरको पनि स्क्वायर इन्टु, ल यसलाई मल्टिप्लाई गरौँ हामी, यहाँ हुने भयो 2 माइनस 2x square अनि माइनस माइनस यो प्लस भइहाल्ने हो, 2 2 जा 4 अनि त्यसपछि एक्स स्क्वायर होल अपन के छ 1 माइनस एक्स स्क्वायरको पनि square. So 1 minus x square whole square 1 minus x square whole square cancel भयो है। ल अनि हाम्रो कति बच्यो त अब 2 minus 2x square plus 4x square भनेपछि यसमा चाहिँ 2 प्लस 4x स्क्वायरबाट 2x square minus गयो भने 2x square बाँकी रहन्छ अपन यहाँ चाहिँ के भन्यो 1 प्लस 2x square plus x का पावर 4 भनेको पक्कै पनि 1 प्लस एक्स स्क्वायर का होल स्क्वायरको फर्मुला हो यो है। यदि हामीले यसलाई खोल्यो भने यही आउँछ, 1 का स्क्वायर 1 अनि 2ab गर्दाखेरि 2 इन्टु 1 इन्टु एक्स स्क्वायर गर्दाखेरि 2x square plus b square गर्दाखेरि एक्स स्क्वायर का होल स्क्वायर एक्स का पावर 4 है। ल सो इक्वल टु यहाँ 2 कमन रहेछ, यहाँ बच्यो हाम्रो 1 plus x square divide by है, अनि 1 प्लस एक्स स्क्वायर का होल स्क्वायर 1 प्लस एक्स स्क्वायर का होल स्क्वायर भनेपछि 1 प्लस एक्स स्क्वायर यहाँ एउटा रहेछ, 1 प्लस एक्स स्क्वायर का होल स्क्वायर भनेको यहाँ दुईटा रहेछ, सो एउटा काटियो है। काटिसकेपछि हाम्रो एन्सर कति आयो 2 divide by 1 plus x square है। So this is the answer, ठिक छ। सो यसको आन्सर कति रहेछ dy by dx equal to है, therefore dy by dx equal to रहेछ 2 divide by 1 plus x square answer है। ल यो भयो मेथड 1 है। यो मेथडमा चाहिँ हाम्रो एक्सर्साइजले सिकाउन खोजेको कुरा कि विद्यार्थीहरू इन्भर्स ट्रिगोनोमेट्रिक फंक्सनसँग रिलेटेड क्वेसनहरू इन्भर्स ट्रिगोनोमेट्रिक फंक्सनको फर्मुला युज गरेर नै सिकुन् भन्ने चाहिँ हाम्रो उद्देश्यले चाहिँ यो क्वेसन राखिएको हो। यो मेथड 1 चाहिँ हाम्रो एक्सर्साइजले मागेको विद्यार्थीहरूको कन्सेप्ट यस्तो किसिमको युज होस् भन्ने किसिमले राखेको क्वेसन हो है। अब यो क्वेसनलाई हामी अल्टरनेटिभ वेले है सेकेन्ड मेथडले चाहिँ हामी सल्भ गर्न सक्छौँ र जुनसुकै मेथड युज गरे पनि हाम्रो आन्सर चाहिँ के आउँछ, सेम आउँछ। सर अब त्यसो भए तपाईले दुईटा मेथड हामीलाई सिकाउनु भयो, इक्जाममा कुन लेख्ने भन्यो भने तिमीहरूको इक्जाम है, तिमीहरूको इक्जाम चाहिँ के हुन्छ वर्षभरि पढिसकेपछि अर्थात् कोर्स सकिसकेपछि मात्रै चाहिँ सुरु हुन्छ है। त्यसैले तिमीहरूले क्लासमा गर्ने बेला चाहिँ सकेसम्म यो मेथड अप्लाई गर है, यो मेथड अप्लाई गर है। जुन क्वेसनले अर्थात् जुन एक्सर्साइजले विद्यार्थीहरूको मनमा चाहिँ विद्यार्थीको दिमागमा चाहिँ यस्तो किसिमको कन्सेप्ट आओस् भन्ने सिकाउन खोजेको छ है। र अर्को सेकेन्ड मेथड पनि तिमी सिकिराख है, तर इक्जाममा क्वेसनको वेटेज हेरेर है तिमीले जुनसुकै मेथड अप्लाई गर्दा पनि नम्बर काट्ने भन्ने हुँदैन है, जुनसुकै मेथड गर्दा पनि हुन्छ है। यदि 2 मार्क्समा आएको छ यो क्वेसन भने यसरी मेथड 1 युज गर्दा गर्दा पनि 2 नम्बर नै आउने हो, मेथड 2 युज गर्दा पनि तिम्रो 2 मार्क्स नै आउने हो। तर तिमीले गरेको मेथड राइट हुनु पर्यो है, जे गरेको छ त्यो के हुनु पर्यो, राइट हुनु पर्यो। अब मेथड 1 चाहिँ हाम्रो अलिक लङ देखिन्छ है। अब म मेथड 2 युज गरिरहेको छु, जुन मेथड 2 मा म 9, 10 को अलिक कन्सेप्ट पनि युज गर्छु है। त्यो मेथडबाट गर्दा हामीलाई झन सजिलो हुन्छ, झन छोटो हुन्छ। त्यसैले इक्जाममा चाहिँ तिमीहरूले जुनसुकै मेथड युज गर्दा पनि नो प्रब्लम है। ल अब तिमीहरूलाई जुन सजिलो लाग्छ त्यही चाहिँ तिमीहरूले गर्ने है। ल अब सेकेन्ड मेथडबाट सल्भ गर्नु पर्यो भने के गर्ने हेरौँ है। सो हामीले के दिएको छ, let y equals to tan inverse of 2x divide by 1 minus x square छ है। ल सो यहाँसम्म ठिक छ। मेथड 1 मा चाहिँ हामीले लेट गरिसकेपछि डाइरेक्ट डिफ्रेन्सिएट गरिरहेको छ र डाइरेक्ट डिफ्रेन्सिएट गरिसकेपछि हामीले फर्मुला अप्लाई गरिदिएको छ एकैचोटि है। अब मेथड 2 मा चाहिँ म के गर्छु भनेपछि यो y लाई एकैचोटि डाइरेक्ट डिफ्रेन्सिएट गर्दैन, म के गर्छु, y लाई पहिला सिम्पल बनाउँछु, एकदमै सिम्प्लिफाइड फर्म बनाउँछु। त्यसको लागि म के गर्छु भनेपछि put x equal to tan theta है, x equal to tan theta, ठिक छ। यहाँ जे छ त्यही चाहिँ ट्रिगोनोमेट्रिक फंक्सन मिल्ने गरी चाहिँ तिमीहरूले पुट गर्नुपर्ने हुन्छ यो मेथडमा। So x equal to tan theta गर्यो भने है y equal to के भइहाल्छ तिमीहरूको, यो tan inverse of 2 tan theta, x को ठाउँमा tan theta राखौँ, 1 minus tan square theta है, 2 tan theta divide by 1 minus tan square theta है। ल अब यदि जसको ट्रिगोनोमेट्रिक फंक्सन अर्थात् अप्सनल म्याथ 9 10 को अप्सनल म्याथ राम्रो छ, उसले यो फर्मुलाको साउन्ड सुन्दाखेरि पनि थाहा पाइहाल्छ कि 2 tan theta upon 1 minus tan square theta यो त एउटा फर्मुला हो। कसको फर्मुला हो भने यो tan 2 theta को फर्मुला हो है। Tan 2 theta equal to हुन्छ 2 tan theta upon 1 minus tan square theta है। ल त्यसो भए हामी y equal to लेख्न सक्छौँ अब tan inverse of यो 2 tan theta upon 1 minus tan square theta भनेको कसको फर्मुला रहेछ, tan 2 theta को फर्मुला रहेछ है। ल सो or y equals to, ल अब यहाँ हेर मल्टिप्लिकेटिभ इन्भर्स है, जस्तै 2 पावर 1 इन्टु 2 का पावर -1 छ भने हामी कति लेख्छौँ, 2 का पावर 0 अर्थात् 1 है। अर्थात् 2 का पावर 1 इन्टु 2 का पावर -1 छ भने यो क्यान्सल हुन्छ र हाम्रो कति आउँछ, 1 आउँछ। बेस सेम छ भने पावर जोडिन्छ है। हो त्यस्तै गरी यहाँ 10 का पावर -1 छ, 10 का पावर यहाँ केही छैन भने +1 हुन्छ है। अनि 10 का पावर -1 +1 यो 10 क्यान्सल भइहाल्छ, 10 का पावर 0 भनेको 1 भइहाल्छ। यहाँ बच्छ कति, यहाँ बच्छ 2 थीटा मात्रै है। और y equals to 2 into, ल अब थीटाको भ्यालु यहाँबाट निकालियो है। यदि हामीले यहाँबाट थीटाको भ्यालु निकाल्यो भने कति हुन्छ त, यहाँबाट थीटाको भ्यालु निकाल्यो भने 10 अर्को साइडमा जान्छ, 10 इन्भर्स हुन्छ अनि x हुन्छ है। सो थीटाको ठाउँमा हामी के राख्न सक्ने रहेछौँ, tan inverse of x है। ल अब यो y को भ्यालु एकदमै सिम्पल फर्ममा आयो है। अब सिम्पल फर्ममा आइसकेपछि बल्ल डिफ्रेन्सिएट गर्ने। So differentiating both sides with respect to x we get, ल सो डिफ्रेन्सिएट गर्दाखेरि हाम्रो के आउँछ, d by dx of y equals to यो 2 कन्स्ट्यान्ट हो, 2 बाहिर लेखिदिउँ, अनि d by dx of के बच्यो त हाम्रो tan inverse of x equals to, ल सो अब 2 छँदैछ है, 2 छँदैछ। अनि त्यसपछि d by dx of tan inverse of x त फर्मुलै छ direct 1 by 1 plus x square है। त्यसैले tan inverse of x भनेको कति हुन्छ, 1 by 1 plus x square. Therefore dy by dx equal to हुने रहेछ 2 by 1 plus x square answer है। ल सो सेकेन्ड मेथडबाट गर्दाखेरि हाम्रो चाहिँ 1 2 3 4 5 6 6 लाइनमा आन्सर आइसक्यो है। फर्स्ट मेथडमा चाहिँ के छ, अलिक ल्यान्डी छ है, अलिक ल्यान्डी छ र विद्यार्थीले यसमा बिगार्ने चान्स पनि बढी छ। किनभने धेरैजना विद्यार्थीले के गर्छ, d by dx of tan inverse of x गर्दाखेरि 1 by 1 plus x square गर्छ अनि d by dx of tan इन्भर्सको काम त भयो, एङ्गलको बाँकी छ भनेर एङ्गलको डेरिभेटिभ छुटाइदिन्छ। यदि एङ्गलको डेरिभेटिभ छुटायो भने एटोमेटिक चाहिँ रङ भइहाल्छ। र कसैले d by dx of angle लेखी पनि यसमा त d by dx of u by v अर्थात् कोसेन्ट रुल युज भएको छ है। अब प्रायः जसो विद्यार्थीहरूले कोसेन्ट रुल झुक्किन्छन् अनि कोसेन्ट रुल अप्लाई गर्दाखेरि मिस्टेक गर्ने चान्स पनि बढ्छ है। त्यसैले यसरी गर्दाखेरि जसको सिम्प्लिफिकेसन पावर राम्रो छ है, म्याथमेटिकल पावर राम्रो छ, उसले त जसरी पनि गरे पनि हुन्छ, मजाले सल्भ गर्छ है। तर यो मेथडबाट गर्दाखेरि एकदमै सजिलो छ है, यसमा मिस्टेक हुने चान्स पनि कम छ। त्यसैले तिमीहरूलाई जुन मेथड सजिलो लाग्यो त्यही मेथड चाहिँ तिमीहरूले इक्जाममा लेख्ने। कुनै पनि मेथड युज गरेर तिमीहरूको मार्क्स काटिने भन्ने हुँदैन है त। ल सो ओके, यसरी चाहिँ हामीले क्वेसन नम्बर 1 लाई म दुईटा मेथडले है, हाम्रो एक्सर्साइजले विद्यार्थीलाई सिकाउन चाहेको मेथड, मेथड 1 र चाहिँ अर्को अल्टरनेटिभ वे जुन चाहिँ हामी 9 10 को कन्सेप्ट युज गरेर चाहिँ गर्ने मेथड भनेर मेथड 2 गरे। अब म एभ्री क्वेसन है, एभ्री क्वेसन प्रत्येक क्वेसनमा दुईटै मेथडले सल्भ गर्छु। तिमीहरूलाई जुन मेथड सजिलो लाग्छ त्यही मेथडले सल्भ गर्नु है त। ल सो क्वेसन नम्बर 1 हाम्रो सकियो। अब छ पालो हाम्रो क्वेसन नम्बर 2 को। र क्वेसन नम्बर 2 मा के भनेको छ भनेपछि x square into sine inverse of x है।
ल, सो हामी यसलाई के गर्छौँ, पहिला दिएको चिजलाई लेट गर्छौँ। Let y equals to x square into sine inverse of x। ल, त्यसपछि हामी यसलाई के गर्छौँ, डिफ्रेन्शिएट गर्छौँ। Differentiating both side with respect to x we get, ठिक छ। ल, सो म के भनिराखेको छु भनेपछि यसका म्याक्सिमम क्वेसनहरूलाई अर्थात् तिमीहरूको इक्जाममा आउने इन्भर्स ट्रिगोनोमेट्रिक फंक्सनको डेरिभेटिभमा आउने जुन क्वेसन छ त्यसका म्याक्सिमम क्वेसनहरू दुईटा मेथडबाट सल्भ गर्न सकिन्छ। तर तिमीहरूलाई जुन मेथड इजी हुन्छ त्यही मेथडबाट सल्भ गर्ने भनेको छु। तर सबै क्वेसन दुईटा मेथडबाट गर्न सकिन्छ भन्ने चाहिँ छैन है। ल, जस्तै कि यो क्वेसन नम्बर सेकेन्ड चाहिँ हाम्रो दुईटा मेथडबाट सल्भ हुँदैन है। यो फर्स्ट मेथड अर्थात् मेथड वानबाट मात्रै सल्भ हुन्छ। त्यसैले हामी जुन सम्भव छ त्यसलाई म दुईटै मेथडले सल्भ गर्छु है। सो मेथड 1 मेथड 2 दुईटै भयो भने विद्यार्थीको कन्सेप्ट ब्रोड हुन्छ, ब्रोड हुन्छ है, फराकिलो हुन्छ। उसले दुईटै मेथड थाहा पाउँछ र इक्जाममा वेटेज हेरेर टाइम हेरेर चाहिँ उसले जुनसुकै मेथड पनि गर्न पाउँछ है। ल, सो फर्स्ट मेथडमा हामी के गर्छौँ, चाहे फर्स्ट मेथड होस् चाहे सेकेन्ड मेथड होस्, दुईटै मेथडमा हामी के गर्छौँ, जे दिया छ क्वेसनमा त्यसलाई why let गर्छौँ र त्यसैको डेरिभेटिभ अर्थात् d by dx of y है x को रेस्पेक्टमा क्यालकुलेट गर्छौँ। ल, ठिक छ। सो अब हामी d by dx of y भनेको छ हाम्रो, d by dx of y भनेको छ x square into sine inverse of x है। ल, सो अर हाम्रो के छ, dy by dx equal to है। ल, सो यो u dot v को फर्ममा छ, u dot v को फर्ममा छ है, अर्थात् यहाँ चाहिँ डेरिभेटिभको प्रोडक्ट रुल लागू हुने हो है। ल, सो हामीले डेरिभेटिभमा थुप्रै लेक्चरहरू सल्भ गरिसक्यौँ, त्यसैले अब तिमीहरूले डाइरेक्ट गर्ने बानी बसाल्ने, किनभने तिमीहरूको प्र्याक्टिस भइसकेको छ है। सो हाम्रो डेरिभेटिभ पछि हाम्रो पहिला लिमिट एन्ड कन्टिन्युटी पछि डेरिभेटिभ पुग्दासम्म हाम्रो 16 वटा लेक्चर भइसकेको छ है। त्यसैले म यहाँ डाइरेक्ट अप्लाई गर्छु। So d by dx of u dot v को फर्मुला हुन्छ हाम्रो u into d by dx of v plus d by dx of sorry u into d by dx of v plus v into d by dx of u है। ल, सो म डाइरेक्ट अप्लाई गर्छु। अब u है, u भनेको x square into d by dx of v भनेको sine inverse of x plus v भनेको sine inverse of x into d by dx of u भनेको x square है। ल, or dy by dx equal to x square into d by dx of sine inverse of x कति हुन्छ, 1 by root under 1 minus x square. Formula यही छ, एक नम्बर फर्मुला है। ल, अनि plus sine inverse of x into d by dx of x square हुन्छ 2x है। ल, or dy by dx equals to हाम्रो कति हुने भयो, x square divide by 1 minus x square plus 2x into sine inverse of x. So this is the answer है। ल, therefore dy by dx equal to x square by root under 1 minus x square plus 2x times sine inverse of x नै हाम्रो आन्सर भयो है। एकदमै सर्टकट मेथड रहेछ है। ल, सो अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 3 मा है। ल, सो क्वेसन नम्बर 3 चाहिँ हाम्रो के छ, sine inverse of 2x upon 1 plus x square है। ल, र यो 3 नम्बरको क्वेसनलाई पनि हामी दुईटा मेथडबाट सल्भ गर्छौँ र म चाहिँ तिमीहरूलाई दुईटै मेथड सिकाउँछु, तिमीहरूले दुईटै मेथड सिक्नुपर्छ। तिमीहरूले इक्जाममा चाहिँ चोइस, जुन इक्जाममा सजिलो लाग्छ तिमीहरूलाई, जुन सजिलो लाग्छ त्यही लेख्ने है। ल, सो 3 मा चाहिँ म के गर्छु, दुईटा मेथड। पहिला सिकौँ हामी मेथड 1 है। मेथड 1 जुन चाहिँ एकदमै जेनरल मेथड हो, हाम्रो एक्सर्साइजले मागेको मेथडै यही हो है। ल, so let y equal to हामी के लेट गर्छौँ, पहिला जे दिया छ त्यसलाई let sine inverse of 2x divide by 1 plus x square है। ल, so y equal to sine inverse of x है। त्यसपछि हामी के गर्छौँ? Differentiating both side with respect to x we get। ल, सो हामी के गर्छौँ? D by dx of y अर्थात् dy by dx equal to d by dx of y भनेको चाहिँ हाम्रो छ sine inverse of 2x divide by 1 plus x square। ल, so d by dx of sine inverse of x को फर्मेटमा आयो। So d by dx of sine inverse of x है, अर्थात् x भनेको हामीले कति बुझ्नु पर्यो? 2x by 1 plus x square है। ल, सो फर्मुला छ हाम्रो d by dx of sine inverse of x भनेको छ 1 by root under 1 minus x square। So हामी पनि त्यही गर्छौँ, 1 by root under 1 minus x भनेको 2x by 1 plus x square है, यसको होल स्क्वायर गर्ने। सो 2x को स्क्वायर गर्दाखेरि 2 को स्क्वायर 4x को square x square upon 1 plus x square को स्क्वायर गर्दाखेरि 1 प्लस x square का होल स्क्वायर है। ल, इन्टु, अब यसपछि म बार बार भनिरहेको छु है, 95% स्टुडेन्टले d by dx of sine inverse of x को फर्मेटमा छ, त्यसैले यो भनेको 1 by root under 1 minus x square हुन्छ भन्ने चाहिँ ऊ कन्फर्म हुन्छ, क्लियर हुन्छ र लेख्छ। त्यसपछि यसैले सल्भ गर्न सुरु गरिदिन्छ है। तर d by dx of sine inverse of x मा चाहिँ साइन इन्भर्स अफ x को डेरिभेटिभ निकालिसकेपछि d by dx of x अर्थात् एंगलको डेरिभेटिभ फेरि निकाल्नुपर्छ है। So d by dx of x भनेको छ हाम्रो 2x by 1 plus x square है। ल, सो इक्वल टु यो 1 अपन, ल केही छैन भने 1 हुन्छ, यो चाहिँ यहाँ मल्टिप्लाई हुन्छ एलसिएम लियो भने है। ल, सो यो चाहिँ हामी के गर्छौँ, 1 प्लस x square का whole square minus 4x square divide by 1 plus x square को होल स्क्वायर हाम्रो के भयो, एलसिएम भयो है। ल, into d by dx of 2x by 1 plus x square भनेको यो u by v को फर्म लियो है। अब u by v को फर्म चाहिँ भनेको डेरिभेटिभको कोसेन्ट रुल भन्छ यसलाई। So d by dx of u by v भनेको हुन्छ हाम्रो v into, पहिला चाहिँ डिनोमिनेटरमा जे छ त्यो हुन्छ है पहिला प्रोडक्ट रुल है। मैले अघि पनि भने d by dx of u dot v यसलाई भन्छ डेरिभेटिभको product rule. D by dx of u by v भनेको यसलाई भन्छ डेरिभेटिभको कोसेन्ट रुल है। प्रोडक्ट रुलमा के हुन्छ, पहिला u हुन्छ है, u into d by dx of v plus त्यसपछि v into d by dx of u, अर्थात् पहिला u लाई डेरिभेटिभको साइनभन्दा बाहिर लेख्ने, v लाई भित्र लेख्ने, प्लस अर्कोचोटि v लाई बाहिर लेख्ने, u लाई भित्र लेख्ने। यसमा चाहिँ उल्टो हुन्छ, पहिला u लाई होइन पहिला v लाई माथि लेख्ने into d by dx of u गर्ने है। अनि प्रोडक्ट रुलमा यहाँ प्लस हुन्छ, कोसेन्ट रुलमा यहाँ माइनस हुन्छ है। अनि त्यसपछि के हुन्छ, u into d by dx of v है। ल, ठ्याक्कै यही फर्मेट, तर कोसेन्ट रुलमा चाहिँ के हुन्छ, एक्स्ट्रा डिनोमिनेटरमा जे छ त्यसको होल स्क्वायर पनि हुन्छ, v square है। ल, सो म डाइरेक्ट गर्छु है, यहाँ डाइरेक्ट गर्छु। हाम्रो u by v फर्ममा छ, यो u by v फर्ममा छ है। ल, सो पहिला हाम्रो हुन्छ v, v भनेको हाम्रो कति हुने भयो, 1 plus x square into d by dx of u, d by dx of 2x को 2 मात्रै हुन्छ है, डाइरेक्ट गरेर आएको छु। अनि त्यसपछि माइनस u, u भनेको के छ, 2x into d by dx of v है। v भनेको d by dx of 1 plus x square 1 को 0 भइहाल्यो है, x square को 2x हुन्छ, अपन के हुन्छ, v square, v square भनेको 1 प्लस x square को होल स्क्वायर, ल अपन v square हो है। ल, इक्वल्स टु अब यो 1 प्लस x square का होल स्क्वायर रुट भन्दा बाहिर आयो भने रुट र स्क्वायर काटिन्छ, बच्छ हाम्रो 1 प्लस x square मात्रै, अनि यो उल्टिएर माथि जान्छ, त्यसैले यहाँ कति पुग्छ, 1 प्लस x square माथि गयो अपन है। ल, अपन अब तिमीहरूले यो 1 प्लस x square का होल स्क्वायर भनेको a plus b का होल स्क्वायर को फर्मुलामा छ यो है। अब a square plus 2ab plus b square गरी फर्मुलामा खोल्यो भने यहाँ चाहिँ हाम्रो 2x square र minus 4x square plus minus हुन्छ है। अनि त्यसपछि त्यो फर्मुला बन्छ एकैचोटि। अब बुझ्ने मान्छेले यहाँ बुझिसकेको छ है, यहाँ चाहिँ के छ भनेपछि a plus b का होल स्क्वायर माइनस 4ab छ भने हामी लेख्न सक्छौँ a minus b का होल स्क्वायर लेख्न सकिन्छ है। त्यस्तै गरी यदि a minus b का होल स्क्वायर यहाँ प्लस छ भने यहाँ माइनस हुन्छ है फर्मुलामा, यहाँ माइनस छ भने यहाँ प्लस हुन्छ। यस्तो किसिमको फर्मुला हामीले 8 9 10 तिर पढिसकेका छ है। यदि a minus b whole square plus 4ab छ भने यो चाहिँ a plus b का होल स्क्वायर बन्छ है। ल, त्यस्तै गरी यहाँ चाहिँ a plus b का होल स्क्वायर माइनस 4ab को फर्ममा छ यो, त्यसैले यो कसको फर्मुला बन्छ? यो फर्मुला बन्छ a minus b है। A भनेको 1, b भनेको x square, यसको होल स्क्वायरको फर्मुला हो, यो स्क्वायर रुट काटिन्छ। अब तिमीहरूले यदि विश्वास लाग्दैन भने, तर मलाई थाहा छ तिमीहरू मलाई पुरा विश्वास गर्छौ है, विश्वास लाग्दैन भने यसलाई a plus b whole स्क्वायरको फर्मुलामा खोला, अनि यहाँ चाहिँ 1 का स्क्वायर 1 प्लस 2ab मा 2x square plus b स्क्वायरमा x स्क्वायरको whole square भनेको x का पावर 4 माइनस 4x square गर्दाखेरि प्लस माइनस गर्दाखेरि यही फर्मुला बन्नेवाला छ है। ल, सो इन्टु अब यहाँ चाहिँ के हुने भयो, 2 1 जा 2 plus 2x square minus, so 2 2 जा 4x square divide by 1 plus x square को पनि होल स्क्वायर। ल, सो 1 प्लस x square एउटा, 1 प्लस x square दुईटा भनेको एउटा काट्ने चाहिँ एउटा बचिराख्ने भयो है। ल, अनि त्यसपछि यहाँ कति बस्ने भयो भनेपछि ल 2 plus 2x square minus 4x square. अब 2x square minus 4x square कति हुने हो? 2x square minus 4x square भनेको त माइनस 2x square हुने भयो। त्यसैले 2 माइनस 2x square बच्यो अपन यहाँ बच्यो 1 माइनस x square है। अनि त्यसपछि यहाँ कति पनि बच्यो? 1 प्लस x square पनि बच्यो है। ल, सो 2 कमन लियो भने यहाँ बच्छ 1 माइनस x square upon यहाँ पनि छ 1 माइनस x square अनि के पनि छ 1 plus x square. So 1 minus x square 1 minus x square cancel है। ल, देयरफोर हाम्रो dy by dx equal to कति आउने रहेछ? 2 upon 2 upon 1 plus x square answer है। ल, सो यति आन्सर रहेछ यसको, ठिक छ। यो भयो हाम्रो मेथड 1 है। मेथड 1 जसले गर्छ उसको डेरिभेटिभको कन्सेप्ट झन् झन् स्ट्रङ हुँदै जान्छ र उसको म्याथमेटिकल पावर, क्यालकुलेसन पावर पनि बढ्दै जान्छ है। ल, सो अनि त्यसपछि अब हामी सिक्छौँ मेथड 2 है, सेकेन्ड मेथड। र सेकेन्ड मेथड चाहिँ हाम्रो के छ भनेपछि एकदमै कन्सेप्चुअल है। यो चाहिँ 9 10 को कन्सेप्ट युज गरेर गर्ने मेथड हो, एकदमै सर्टकट है, एकदमै छिटो आन्सर आउँछ यसमा चाहिँ। हामी मेथड सेकेन्डमा चाहिँ हामी के गर्छौँ, let y equal to sine inverse of 2x upon 1 plus x square है। ल, सो यो चाहिँ हाम्रो y को भ्यालु छ। मेथड सेकेन्डमा पनि हामीले जे दिएको छ त्यसलाई y let गर्छौँ। ल, अब गरिसकेपछि हामीले सेकेन्ड मेथडमा पुट गर्नुपर्ने हुन्छ है। x को भ्यालु के पुट गर्ने भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ, ठिक छ। ल, अब जस्तै कि म पुट गर्दैछु, पहिला के पुट गर्ने भन्ने कुरा त पहिला थाहा हुँदैन है। जब तिमीहरू सल्भ गर्छौ एकचोटि, त्यसपछि तिमीले जहाँ देखे पनि यो पुट गर्नुपर्छ भन्ने कुरा थाहा पाउनुपर्छ है। ल, so put x equal to tan theta है। ल, अब मानौ कि x equal to tan theta put गरौँ है। अब x equal to tan theta put गरेपछि हामीलाई फाइदा के हुन्छ म यहाँ देखाउँछु है। ल, यदि पुट गर्यो भने y को भ्यालु के भइहाल्छ हाम्रो, sin inverse of 2 tan theta divide by 1 plus tan square theta है। ल, सो ठिक छ। अब जसको 9 10 क्लासमै ट्रिगोनोमेट्रिक को कन्सेप्ट राम्रो छ उसले हेर्दै थाहा पाइसक्यो होला, अरे बाप रे बाप, यो 2 tan theta upon 1 plus tan square theta त यो फर्मुला हो कसैको है। अब कसको फर्मुला हो भन्यो भने तिमीहरूले पढाएको छ हेर, sin 2 theta को formula 2 sin theta into cos theta हुन्छ है, 2 sin theta into cos theta हुन्छ है। ल, अनि sin theta को अर्को फर्मुला tan theta को टर्ममा 2 tan theta upon 1 plus tan square theta हुन्छ।
है। ल, भनेपछि यो त कसको फर्मुला रहेछ? यो त साइन 2 थीटाको फर्मुला रहेछ है। याद गर्ने है, यदि यो पनि साइन 2 थीटाको फर्मुला हो, तर है के त तर यदि 2 tan theta upon 1 या प्लस नभएर यदि माइनस छ भने है, यदि माइनस छ भने त हाम्रो क्वेसन नम्बर 1 भइहाल्छ। क्वेसन नम्बर 1 मा 2 tan theta upon 1 minus tan square theta भनेको के हुन्छ? tan 2 theta हुन्छ है। विचार गर्ने, 2 tan theta upon 1 plus tan square theta भनेको sin 2 theta को फर्मुला हो भने 2 tan theta upon 1 minus tan square theta भनेको tan 2 theta हो है। त्यसैले एउटा माइनसले पनि फरक पर्दछ जिन्दगीमा है। ल, यहाँ प्लस छ भने यो अर्कैको फर्मुला, माइनस छ भने अर्कैको फर्मुला हुने रहेछ है। ल, त्यसैले अलिक ध्यान दिनु पर्यो है। ल, और y equal to sin inverse, अब यो भनेको के फर्मुला रहेछ? sin 2 theta. ल, सो और मैले के भनेको छु तिमीहरूलाई मल्टिप्लिकेटिभ इन्भर्स है, जस्तै कि 2 का पावर 1 इन्टु 2 का पावर माइनस 1 गर्यो भने 1 हुन्छ, क्यान्सल हुन्छ त्यो है। सो साइन का पावर माइनस 1 साइन का पावर प्लस 1 क्यान्सल हुन्छ र यहाँ बच्छ हाम्रो 2 थीटा मात्रै बच्छ है। और y equal to 2 into theta, theta भनेको हामीले जहाँ पुट गरेको छ त्यहाँबाट लेखा है। थीटा भनेको अब टेनहरूको साइडमा गयो भने इन्भर्स भइहाल्छ, अनि के भइहाल्छ? टेन इन्भर्स अफ एक्स, ठिक छ। हो, सेकेन्ड मेथडमा y एकदमै सिम्पल फर्ममा आइसकेपछि हामी के गर्छौँ? डिफ्रेन्शिएट गर्छौँ। So differentiating both side with respect to x we get है। ल, के भइहाल्छ हाम्रो dy by dx equals to 2 into है, ल d by dx of के त tan inverse of x है। ल, सो हाम्रो के भइहाल्छ or dy by dx equal to 2 into, ल अब d by dx of tan inverse of x भनेको त 3 नम्बर फर्मुला के हुने रहेछ? 1 upon 1 plus x square। ल, यही आन्सर हो, ठिक छ। सो हामी फेरि लेखिदिउँ dy by dx भनेको रहेछ 2 into 1 भनेको 2 upon 1 plus x square answer है। ल हेर त, फर्स्ट मेथडबाट पनि यही आन्सर, सेकेन्ड मेथडबाट पनि यही आन्सर। तर फर्स्ट मेथडमा चाहिँ हामीले पहिला साइन इन्भर्स अफ एक्स को फर्मुला अप्लाई गर्यौं, त्यसपछि d by dx of u by v पनि अप्लाई गर्यौं। हामीले भित्र मल्टिप्लाई गर्नु पर्यो, फर्मुला बनाउनु पर्यो है, एकदमै ल्यान्डी हो है। अब जसको म्याथमेटिकल पावर अथवा क्यालकुलेसन राम्रो छैन उसले यही एलसिएम लिने बेला अथवा फर्मुला बनाउने बेला नै मिस्टेक गरिदिन सक्छ है। त्यो भएको हुनाले अब जसको राम्रो छ भने त उसले जुनसुकै मेथडबाट गरे पनि राम्रै हुन्छ, जस्तै कि मेरो है, ठिक छ। तर जसको राम्रो छैन भने उसले यो मेथडबाट मिस्टेक गर्ने चान्स बढी हुन्छ है। तर यदि जसलाई 9 10 को फर्मुलाको कन्सेप्ट राम्रो छ, ट्रिगोनोमेट्रिक फंक्सन ट्रिगोनोमेट्रिक च्याप्टर राम्रो छ भने उसले यसबाट गर्दाखेरि मिस्टेक हुने चान्स एकदम एकदमै कम हुन्छ। त्यसैले म चाहिँ इक्जाममा यो मेथड सल्भ गर्थेँ है, ठिक छ। ल, सो तिमीहरू पनि यही मेथड सल्भ गर्दा बेटर होला। तर तिमीहरूले आफ्नो म्याथमेटिकल पावर, आफ्नो म्याथमेटिकल कन्सेप्ट इन्क्रिज गर्नको लागि यो मेथड पनि सल्भ गर्नुपर्ने हुन्छ है। ल, सो ओके, अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 4 मा। र क्वेसन नम्बर 4 मा चाहिँ हाम्रो छ cos inverse of 1 minus x square upon 1 plus x square है। ल, सो यो 4 नम्बरको क्वेसनलाई पनि हामी दुईटा मेथडबाट सल्भ गरौँ। सो पहिला हेरौँ मेथड नम्बर 1 है। सो मेथड नम्बर 1 मा हामी के गर्छौँ, दिएको चिजलाई y late गर्छौँ। y equal to हाम्रो छ cos inverse of 1 minus x square upon 1 plus x square। ल, सो त्यसपछि हामी के गर्छौँ, सिधै डिफ्रेन्शिएट गर्छौँ मेथड 1 मा। Differentiating both side with respect to x we get। ल, सो x को रेस्पेक्टमा डिफ्रेन्शिएट गर्यो भने यहाँ भइहाल्छ dy by dx equal to यहाँ भइहाल्छ d by dx of cos inverse of है, cos inverse of 1 minus x square by 1 plus x square। ल, सो यसको डेरिभेटिभ गरौँ। So equal to d by dx of cos inverse of x को फर्ममा छ यो है। खालि फरक के छ, x को ठाउँमा x मात्रै छैन कि x को ठाउँमा यो ब्र्याकेट भित्रको चिज 1 minus x square upon 1 plus x square छ है। सो हामीले x को ठाउँमा यही भ्यालु राख्नु पर्यो र मैले के भनेको छु, d by dx of sin inverse of x equal to 1 by root under 1 minus x square हुन्छ भने है, cos को स्टार्टिङ लेटर c छ र यसको फर्मुला sin सँगै मिल्छ है। त्यसो भए d by dx of cos inverse of x हुन्छ हाम्रो 1 by root under 1 minus x square नै हुन्छ, तर अगाडि के हुन्छ, माइनस हुन्छ है। त्यसैले म के गर्छु, माइनस लेख्छु, माइनस 1 अपन रुट भित्र के छ हाम्रो 1 माइनस एक्स स्क्वायर है। 1 माइनस एक्स भनेको के भनेको छ मैले, 1 minus x square upon 1 plus x square भनेको यो एक्स हो है, यो एक्स हो, यसको स्क्वायर इन्टु, ल ठिक छ, कस इन्भर्सको पो काम भयो त है। अब कस इन्भर्सको डेरिभेटिभ निकालिसकेपछि अझै हामीले d by dx of angle है, कस इन्भर्सको काम भयो, अब एंगलको डेरिभेटिभ फेरि गर्नुपर्छ, 1 minus x square by 1 plus x square है। ल इक्वल टु, ठिक छ, केही छैन भने 1 हुन्छ, हामी एलसिएम लिन्छौँ माइनस 1 अपान है। सो रुट भित्र हाम्रो के हुने भयो, 1 प्लस एक्स स्क्वायर का whole square 1 minus x square का होल स्क्वायर, हाम्रो एलसिएम आउने भयो 1 प्लस एक्स स्क्वायर को होल स्क्वायर, यो स्क्वायर दुइटैको हो, त्यसैले यो एलसिएम आउने बित्तिकै यो यहाँ क्रस मल्टिप्लाई गर्छ, 1 प्लस एक्स स्क्वायर को होल स्क्वायर माइनस यहाँ कति बच्यो 1 माइनस एक्स स्क्वायर को होल स्क्वायर इन्टु, ल so d by dx of u by v है, d by dx of u by v को फर्म फेरि बन्यो। सो म डाइरेक्ट अप्लाई गर्छु, पहिला के हुन्छ v, v भनेको 1 plus x square into d by dx of u है, u भनेको 1 को 0 भइहाल्छ, माइनस एक्स स्क्वायर को कति हुन्छ, माइनस एक्स स्क्वायर को 2x हुन्छ है, अनि माइनस हुन्छ, फर्मुलाको माइनस है, याद गर्ने म लेख्दैन प्रत्येकचोटि अब है। अब के हुन्छ u, u भनेको 1 minus x square into d by dx of v, v भनेको 1 प्लस एक्स स्क्वायर, 1 को 0 प्लस एक्स स्क्वायर को 2x whole upon कति हुन्छ v square, v square भनेको 1 प्लस एक्स स्क्वायर को पनि स्क्वायर है। ल सो हाम्रो के भइहाल्छ 1 प्लस एक्स स्क्वायर का होल स्क्वायर रुट भन्दा बाहिर आयो भने रुट र स्क्वायर क्यान्सल हुन्छ, अनि 1 प्लस एक्स स्क्वायर मात्रै बच्छ, त्यो उल्टिएर आउँछ माथि, त्यसैले माथि कति भइहाल्छ माइनस छँदैछ, यो 1 प्लस एक्स स्क्वायर भइहाल्छ, रुट स्क्वायरले खाइदियो है, सो सरी स्क्वायर रुटले खाइदियो, ठिक छ। अनि अपन अब यहाँ कति बच्यो भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आयो फर्मुला, त्यसो भए हामी लेखौँ बचेको ए प्लस बी है, 1 प्लस एक्स स्क्वायर भनेको ए हो है, प्लस बी भनेको 1 माइनस एक्स स्क्वायर भयो, अनि त्यसपछि ए माइनस बी है, ए भनेको 1 प्लस एक्स स्क्वायर भयो माइनस बी भनेको 1, अनि माइनस माइनस प्लस भइहाल्छ है, यो प्लस एक्स स्क्वायर, ठिक छ। ल सो इन्टु म यहाँ लेखिदिन्छु इन्टु, यहाँ लेखिदिन्छु इन्टु, ल कति भइहाल्छ, सो यो minus 2x into 1 minus 2x हुने भयो, अनि minus 2x into x square भनेको माइनस 2x cube हुने भयो है, अनि त्यसपछि माइनस अब 1 इन्टु 2x 2x नै हुने भयो, अनि माइनस माइनस प्लस है, अनि x square into 2x 2x को क्युब हुने भयो, ठिक छ। ल सो अपान है, अपान हाम्रो के बचा छ 1 प्लस एक्स स्क्वायर को होल स्क्वायर है। ल सो हाम्रो 1 प्लस एक्स स्क्वायर एउटा, 1 प्लस एक्स स्क्वायर दुईटा छ भने एउटा एउटा क्यान्सल हुन्छ, ठिक छ। यो minus 2x cube plus 2x cube पनि क्यान्सल हुने रहेछ है। ल त्यसो भए कति बच्ने रहेछ minus 2x minus 2x minus 4x, minus 4x फेरि यहाँ माइनस छ भने minus into minus 4x plus 4x भइहाल्यो है। अपान अब यहाँ कति बच्यो भनेपछि यसमा x square minus x square plus है, अनि यहाँ माइनस 1 प्लस 1 क्यान्सल है, त्यसो भए 1 1 1 प्लस 1 यहाँ बच्यो 2 है, अनि यहाँ बच्यो x square plus x square 2x square है, अनि त्यसपछि बाहिर कति बचेको छ 1 प्लस एक्स स्क्वायर, ठिक छ। ल त्यसो भए अब चाहिँ हाम्रो कति हुने भयो? 4x upon यो दुईटा 2 बाट एउटा 2 बाहिर आउँछ रुटबाट। एक्स स्क्वायर भनेको एक्स दुईटा छ, दुईटा एक्सबाट एउटा एक्स बाहिर आयो, अनि यहाँ कति बच्यो? 1 प्लस एक्स स्क्वायर है। सो 2x 1 जा 2x, 2x 2 जा 4x है। ल त्यसो भए कति रहेछ आन्सर? यहाँ आयो 2 by 1 plus x square. ल सो जसको आन्सर पनि 2 by 1 plus x square आइराखेको छ, यो के भएको हो है? ल so therefore dy by dx equal to हुन्छ हाम्रो 2 by 1 plus x square. This is the answer of question number 4 है। सो क्वेसन नम्बर 1 को एन्सर पनि हाम्रो 2 by 1 plus x square थियो। क्वेसन नम्बर 3 को आन्सर पनि हाम्रो 2 by 1 plus x square थियो है। क्वेसन नम्बर 4 को एन्सर पनि 2 by 1 plus x square थियो है। तिमीले क्वेसनहरू सल्भ गर्दै जाँदाखेरि कस्तो कस्तो किसिमको आन्सर सेम सेम आइरहेको छ, अर्थात् 2 by 1 plus x square आइरहेको छ भन्ने कुरा एकदमै चाहिँ तिमीले कन्सेप्ट हुने गरी यदि रिमेम्बर गरेर राख्यौ भने, यदि हामीलाई यस्तो किसिमको क्वेसन डाइरेक्ट एमसिक्यूमा आयो भने एक सेकेन्डमा हामी टिक लाउन सक्छौँ, सल्भ गर्न सक्छौँ। त्यसैले अन्धाधुन क्वेसन सल्भ गर्ने पनि होइन। क्वेसन सल्भ गर्ने बेला क्वेसनको प्याटर्न हेर्ने है। सो हामीले जुन जुन क्वेसन सल्भ गर्दैछ कस्तो प्याटर्नको क्वेसनको आन्सर सेम सेम आइरहेको छ, हो क्वेसनलाई पनि हामीले चिन्नु पर्ने हुन्छ है। ल सो यो भयो हाम्रो फर्स्ट मेथड। अब सेकेन्ड मेथड चाहिँ हामी सल्भ गर्छौँ र सेकेन्ड मेथडमा पनि हामी के गर्छौँ भनेपछि जे दिया छ त्यसलाई y नै लेट गर्छौँ। Y equal to cos inverse of 1 minus x square by 1 plus x square है। ल सो अब यसमा चाहिँ हामी पुट गर्छौँ, ठिक छ। सो पुट के गर्छौँ भनेपछि x को ठाउँमा tan theta put गर्छौँ। अब तिमीहरूको क्वेसन आउँछ, सर x को ठाउँमा tan theta नै किन पुट गर्ने है? ट्रिगोनोमेट्रिक फंक्सनमा साइन छ, cos छ, tan छ, कट छ, सेक छ, कसेक छ, तर तपाई tan theta नै चाहिँ किन पुट गर्नुहुन्छ भन्ने तिमीहरूको क्वेसन हुन्छ है। कसरी थाहा पाउने भन्ने कुरा तिमीहरूको क्वेसन हुन्छ है। सो यसको आन्सर म के भन्छु भनेपछि यो क्वेसन 11 क्लास पढ्नुभन्दा पहिला है मलाई पनि थाहा थिएन है। तर जब चाहिँ मैले यसको कन्सेप्ट एकचोटि सिकेँ है, त्यसपछि म यो क्वेसन देख्ने बित्तिकै थाहा पाउँछु कि यहाँ चाहिँ x को ठाउँमा tan theta नै पुट गर्नुपर्छ। किनभने हामीले पुट गर्ने बेला यस्तो ट्रिगोनोमेट्रिक फंक्सन पुट गर्नुपर्ने हुन्छ जुन पुट गर्दाखेरि त्यो चाहिँ ठ्याक्कै फर्मुला बनोस् है। ल सो हामीले 1 नम्बरमा x को ठाउँमा tan theta put गर्दाखेरि tan 2 थीटाको फर्मुला बन्यो है। सो यो tan अर्को tan काट्नु थियो, त्यसैले tan put गर्यो है। अनि 2 नम्बर मेथडमा चाहिँ हाम्रो यो यसमा कुनै पनि किसिमको फर्मुला बन्दैन, त्यसैले हामीले एउटै मेथडबाट सल्भ गर्यौं। अब 3 नम्बर फर्मुलामा चाहिँ यहाँ साइन छ भने भित्र पनि साइन समथिङको फर्मुला बनाउनु पर्यो भने पक्कै पनि x को ठाउँमा tan theta put गर्नु पर्यो, किनभने साइन इन्भर्स छ, त्यो साइन इन्भर्स र साइन क्यान्सल हुन्छ अनि पो सिम्पल फर्ममा आउँछ त। त्यसैले 2 tan theta by 1 plus tan square theta put गर्दाखेरि त्यो साइन 2 थीटाको फर्मुला हुन्छ। बाहिर जे छ भित्र त्यसैको फर्मुला बनाउनु पर्छ, बुझिराख है। यहाँ tan छ भने भित्र tan 2 theta अथवा tan 3 theta अथवा tan थीटाको फर्मुला बनाउने कोसिस गर्ने। बाहिर साइन छ भने भित्र पनि sine 2 theta, sine theta, sine 3 theta, sine 4 theta जसको फर्मुला बनोस् तर त्यसै फर्मुला बचाउने। अब कसमा जुन छ, कसमा कसको इन्भर्स छ भने अब तिमीले भित्र के चिज पुट गर्दाखेरि cos 2 theta अथवा cos theta अथवा cos 3 थीटाको फर्मुला बन्छ है। यो कुरा चाहिँ तिमीहरूले विचार गर्यौ भने जहिले पनि चाहिँ तिमीहरू के हुन्छ हेर्दै थाहा पाइहाल्छौ कि x को ठाउँमा कति पुट गर्ने है। ल सो ठिक छ। सो पहिला कसैले थाहा हुँदैन, एकचोटि पुट गरिसकेपछि तिमीहरूले त्यसपछि चाहिँ थाहा पाउनुपर्छ है। ल so put x equal to tan theta. ल सो tan theta put गर्ने बित्तिकै अब फर्मुला के भइहाल्छ है, put x equal to tan theta then y equal to formula हुन्छ हाम्रो cos inverse of 1 minus tan square theta divide by 1 plus tan square theta है। ल, सो अब बुझ्नेले कुरा नबुझेपछि है, ठिक छ। सो cos inverse of here 1 minus tan square theta upon 1 plus tan square theta हाम्रो cos 2 theta को फर्मुला हो है। तिमीहरूले cos को थुप्रै फर्मुला पढाएको छ, जस्तै म भन्छु cos 2 theta को सबैभन्दा मेजर फर्मुला हो cos square theta minus sin square theta है। त्यसपछि यसलाई फुटाएर हामी बनाउन सक्छौँ 2 cos square theta minus 1। यो सबै cos 2 theta को फर्मुला हो। त्यसै गरी हामी sin को टर्ममा लेख्नु पर्यो भने 1 minus 2 sin square theta। त्यसै गरी हामी tan theta को टर्ममा लेख्नु पर्यो भने 1 minus tan square theta upon 1 plus tan square theta। त्यसै गरी यदि हामीले यही फर्मुलालाई कटको टर्ममा पनि हामी लेख्न सक्छौँ, त्यसको फर्मुला हुन्छ cot square theta minus 1 by cot square theta plus 1 है। ल, so these all are the double angle formula of cos theta है। सो यो सबै cos 2 theta कै फर्मुला हो, ठिक छ। सो अब यहाँ हेर्दाखेरि के पुट गर्ने भन्ने कुरा चाहिँ यसरी नै थाहा पाउने। यदि यहाँ x square minus 1 upon x square plus 1 भएको भए म x को ठाउँमा cot theta put गर्नेवाला थिएँ, किनभने x square minus 1 x अगाडि छ भने हाम्रो cot use गर्नु पर्यो है। अनि x अगाडि हुने बित्तिकै cot theta put गर्दाखेरि हाम्रो फेरि cos 2 theta को फर्मुला बन्थ्यो। त्यसैले यो फर्मुला तिमीहरूले जान्न जरुरी छ। सो cos inverse of यो भनेको के रहेछ, cos 2 theta रहेछ। ल, cos का पावर -1 र cos का पावर +1, cos र cos inverse cancel हुन्छ, ठिक छ। ल, सो अब यहाँ बच्छ y equal to खाली बच्छ यहाँ 2 theta मात्रै है। ल, or y equals to 2 into अब थीटा यहाँबाट निकालिदियो, x equal to tan theta छ, tan अर्को साइडमा गएर इन्भर्स हुन्छ। So 2 into tan inverse of x। ल, अब सिम्पल फर्ममा आइसकेपछि डिफ्रेन्सिएट गरिदियो। Differentiating both side with respect to x we get है। ल, so dy by dx equal to 2 constant, d by dx of tan inverse of x भनेको हाम्रो एकैचोटिमा लेख्दा पनि हुन्थ्यो, तर मैले एकचोटि लेखिदिएँ है। ल, so dy by dx equal to हुन्छ 2 into अब d by dx of tan inverse of x त फर्मुला तिमीहरूको आँखा अगाडि छरपष्ट छ, 3 नम्बरको फर्मुला हो यो। मैले 6वटा फर्मुला तिमीहरूले लेख्न सिकाएको छु है। ल, 1 बाई x square, ठिक छ। सो हाम्रो dy by dx भनेको 2 upon 1 plus x square रहेछ। यो नै चाहिँ हाम्रो आन्सर हो है। सो हामी हेर्न सक्छौँ, चाहे मेथड 1 बाट गर चाहे मेथड 2 बाट गर, हाम्रो चाहिँ के हुन्छ त पुगिने ठाउँ एउटै हो है, ठिक छ। ल, सो चाहे तिमी रातो पुल भएर चौराहा जाऊ है, चाहे तिमी शहीद गेट भएर चौराहा जाऊ है, दुईटै बाटोले कहाँ पुगाउँछन्? चौराहामै पुगाउँछन् है। दुईटै मान्छे चौराहामै पुग्छन्, तर एउटा मान्छे ढिलो पुग्छ, एउटा मान्छे चाँडो पुग्छ है। किनभने मेथड 1 ल्यान्डी छ, अलिक लङ छ है, अर्थात् लामो बाटो छ भने मेथड 2 चाहिँ हाम्रो सर्टकट बाटो छ है, सर्टकट बाटो छ। अब लामो बाटो र छोटो बाटो दुईटैको फाइदा र बेफाइदा हुन्छन् है। लामो बाटो हिँड्ने मान्छेले बिचमा विभिन्न किसिमका बढी दृश्यहरू देख्छ, बढी सिनहरू देख्छ है, बढी मान्छेहरूसँग भेट हुन्छ, बढी पसलहरू देख्छ है। अनि त्यसपछि छोटो बाटो हिँड्नेले कम सिन देख्छ, कम मान्छेहरूसँग भेट हुन्छ है। त्यो भएको हुनाले time is most important, time हो के मेन कुरा है। यदि तिमीसँग समय छ भने लामै बाटो जाऊ, केही फरक पर्दैन, पुग्नु वही छ है। यदि तिमीसँग टाइमको अभाव छ भने तिमी सानो बाटो जाऊ है, पुग्नु त्यही छ, छिटै पुग्नु छ भने है। त्यसैले अब तिमीहरूले कुन बाटो हिँड्ने भन्ने कुरा चाहिँ तिमीहरूको डिसिजन है। मैले तिमीहरूलाई दुईटै बाटो देखाइदिएँ है।
यसरी शहीद गेट भएर गए पनि चौराहा पुगिन्छ भनेर मैले तिमीहरूलाई देखाइदिएँ। सो यसरी चाहिँ हाम्रो रातो पुल भएर गए पनि चौराहा पुगिन्छ है। अब कसैलाई रातो पुलबाट जाँदाखेरि रमाइलो लाग्या होला है, कसैलाई शहीद जाँदाखेरि रमाइलो लाग्या होला है। सो विद्यार्थीको नेचर फरक हुन्छ, मान्छे अनुसार इन्ट्रेस्ट फरक हुन्छ। त्यसैले तिमीहरू जति छौ तिमीहरूलाई जुन मनपर्छ त्यही गर है, ठिक छ। मन के मर्जी बजार के भाव, उठाओ लड्डु गपागप खाऊ। ल हाम्रो क्वेसन नम्बर 4 पनि सकियो। अब छ पालो हाम्रो क्वेसन नम्बर 5 को। र क्वेसन नम्बर 5 मा चाहिँ हाम्रो के भनेको छ, tan inverse of sin 2x upon 1 plus cos 2x है। ल so tan inverse of sin 2x by 1 plus cos 2x, यसलाई पनि हामी दुईटा मेथडबाट सल्भ गर्न सक्छौँ है। जस्तै कि मेथड 1 जुन चाहिँ ल्यान्डी मेथड छ है, सेकेन्ड मेथड चाहिँ छोटो छ, सर्ट एन्ड क्युट मेथड भनेको सेकेन्ड मेथड हो है, लङ एन्ड कन्सेप्चुअल मेथड भनेको फर्स्ट मेथड हो, ठिक छ। ल सो y भनेको के छ हाम्रो, tan inverse of sin 2x by 1 plus cos 2x। ल सो फर्स्ट मेथडमा हामी के गर्छौँ, y लाई सिम्पल फर्ममा बनाउँदैनौँ है, धराधर पहिला हामी के गरिदिन्छौँ, डेरिभेटिभ निकालिदिन्छौँ। So differentiating both side with respect to x we get है, so dy by dx equal to d by dx of y भनेको छ हाम्रो tan inverse of sin 2x upon 1 plus cos 2x है। ल सो यस्तो किसिमको छ, or dy by dx equal to d by dx of tan inverse of x है, खालि x को ठाउँमा यत्रो छ है, यत्रो छ, ब्राकेट भित्रको चिज भनेको x बुझ्नु पर्यो। ल अब direct formula d by dx of tan inverse of x को फर्मुला हुन्छ 1 upon 1 plus x square है, x भनेको हाम्रो sin 2x upon 1 plus cos 2x यसको चाहिँ स्क्वायर है। ल इन्टु, ठिक छ, फर्स्ट मेथडमा जसले tan inverse of x को फर्मुला अप्लाई गरेर सल्भ गर्छ उसको रङ भइहाल्छ, किनभने इन्टु के पनि लेख्नु पर्ने हुन्छ, d by dx of angle, tan inverse को काम भयो। अब भित्र बस्यो angle sin 2x upon 1 plus cos 2x। ल ठिक छ, or dy by dx equals to 1 divide by, ल सो हाम्रो के छ भनेपछि है, हाम्रो छ 1 प्लस यो sin 2x को पनि होल स्क्वायर हो है, अनि 1 प्लस cos 2x को पनि यो होल स्क्वायर हो है, दुईटैको स्क्वायर हो, इन्टु अब d by dx of u by v है, जहिले आइराखेको छ u by v form आइराखेको छ है। ल अब यो भनेको डेरिभेटिभको कोसेन्ट रुल, म फर्मुला लेख्दैन, अब डेरिभेटिभमा मैले यति धेरै क्वेसन सल्भ गरिसकेँ, धेरै लेक्चर पुगिसक्यो, यहाँ 16 लेक्चरसम्म पुगिसक्यो हामीले है। अब डाइरेक्ट गर्ने बानी बसाल्ने, ठिक छ। ल सो डेरिभेटिभको कोसेन्ट रुलमा चाहिँ के हुन्छ, u by v, माथिको u तलतिरको v, फर्मुलामा हुन्छ पहिला v भनेको डिनोमिनेटरमा भएको चिज, v भनेको यो हो है, इन्टु d by dx of u भनेको d by dx of sin 2x को, sin 2x को डेरिभेटिभ हुन्छ cos 2x into अझै d by dx of angle 2x को 2 हुन्छ, अनि माइनस अब के हुन्छ u भनेको sin 2x into अब d by dx of v, v भनेको 1 plus cos 2x, d by dx of 1 0 भइहाल्ने हो, cos 2x को कति हुन्छ, cos को हुन्छ माइनस sin 2x into फेरि d by dx of cos को काम त भयो, d by dx of 2x हुन्छ, 2x को 2 मात्रै हुन्छ है, अपन यहाँ कति बच्यो 1 प्लस cos 2x यसको स्क्वायर, किनभने फर्मुलामा के हुन्छ v square हुन्छ है। ल so or dy by dx equal to केही छैन भने 1 हुन्छ, एलसिएम लियो है, एलसिएम लियो भने हाम्रो एलसिएम आउँछ 1 प्लस cos 2x का होल स्क्वायर, ठिक छ। अनि एलसिएम लिइसकेपछि यो के जान्छ? माथि जान्छ। म डाइरेक्ट माथि लेखिदिएँ है, 1 प्लस cos 2x यसको होल स्क्वायर अप्पर, यहाँ एलसिएम लिइसकेको छ, यहाँ बच्यो 1 प्लस cos 2x यसको होल स्क्वायर प्लस है sin 2x यसको पनि होल स्क्वायर, अथवा यो स्क्वायरलाई यहाँ लेख्दा पनि हुन्छ है। ल, सो इन्टु अब यहाँ के छ भनेपछि मल्टिप्लाई गरौँ है, हामी मल्टिप्लाई गरौँ। सो हाम्रो कति हुने भयो? 2 cos 2x, 2 cos 2x, 2 cos 2x अनि plus 2 cos 2x into cos 2x भनेपछि कति हुने भयो? 2 cos square 2x है। अनि त्यसपछि माइनस माइनस प्लस अनि 2 अनि त्यसपछि sin square 2x, 2 sin square 2x, ठिक छ। ल, so upon 1 plus cos 2x यसको होल स्क्वायर है। ल, त्यसो भए 1 प्लस cos 2x का whole square, 1 plus cos 2x का होल स्क्वायर, मामा घर गए है। मामा घर गएर के गरे? ची पापा खाए है। So dy by dx equals to है, यहाँ के बच्यो त अब हेरौँ त, 2 cos 2x plus है, 2 cos 2x plus. अब यहाँ हेर त, यो दुईटामा हामीले यदि 2 कमन निकाल्यौँ भने भित्र कति बच्छ? Cos square 2x plus sin square 2x, अर्थात् एंगल सेम छ, एंगल सेम छ, एंगल सेम छ भने cos square theta plus sin square theta अथवा sin square theta plus cos square theta कति हुन्छ? 1 हुन्छ है। त्यसो भए 2 यो दुईटाबाट 2 कमन आयो भने यहाँ बच्यो, भित्र बच्छ cos square theta plus sin square theta को फर्मेट बन्छ, त्यसैले त्यो 1 भइहाल्छ, लेख्नु पर्दैन है। अथवा 2 इन्टु 1 लेख्दा हुन्छ तिमीहरूले। अनि यहाँ कति बच्यो? यहाँ बच्यो चाहिँ हाम्रो 1 प्लस cos 2x का होल स्क्वायर छ। यसलाई चाहिँ फर्मुला पनि खोल्न सकिन्छ अथवा तिमीहरूले फर्मुला खोला है, यसरी खोलौँ। जस्तै 1 प्लस cos 2x, म फर्मुला भन्छु तिमीहरूलाई, यहाँ हेर्ने फर्मुला, यो cos 2x को जुन फर्मुला छ तिमीहरूको 1 माइनस 2 sin square x हुन्छ अथवा चाहिँ 2 cos square x minus 1 हुन्छ है। यहाँबाट तिमीहरू दुईटा फर्मुला बनाउन सक्छौ। त्यो के हो भनेपछि यदि 1 प्लस cos 2x छ भने 2 cos square x हुन्छ, यो माइनस भने यो साइडमा आएर प्लस हो है। तर यदि 1 बिचमा माइनस छ, 1 माइनस cos 2x छ भने यहाँ हुन्छ 2 sin square x, direct formula है। ल, त्यसो भए अब चाहिँ यहाँ के भइहाल्छ भनेपछि ल यहाँ भइहाल्छ हाम्रो 1 प्लस cos 2x भनेको हाम्रो के छ? 2 cos square x, यसको पनि होल स्क्वायर छ है। सो 2 cos square x को होल स्क्वायर गर्दाखेरि 2 को स्क्वायर कति हुने भयो? 4। अनि cos square x का होल स्क्वायर कति हुने भयो? cos का पावर 4x plus ल sin 2x भनेको फर्मुला हुन्छ, sin 2 theta को फर्मुला हुन्छ 2 sin theta into cos theta, 2 sin x into cos x है। यसको के छ? होल स्क्वायर छ। ल इक्वल टु अब यहाँबाट 2 कमन आयो, 2 कमन आयो भने यहाँ कति बच्छ? पहिले यहाँ बचेको लेख्छु, यहाँ बच्छ 1 है, 1 प्लस यहाँ बच्छ cos 2x whole upon है। ल अब यहाँ बच्यो 4 cos का पावर 4x plus है, अनि 2 का स्क्वायर 4 अनि sin square x है, sin square x into त्यसपछि के बच्यो? cos square x, ठिक छ। ल so equals to 2 into 1 plus cos 2x भनेको फर्मुला यही लेखिदिएको छु, के हुन्छ? 2 cos square x upon है, अपन यसमा 4 पनि कमन रहेछ है, अनि cos square x पनि दुईटैमा कमन रहेछ। 4 cos square x common निकाल्यो भने यहाँ cos का पावर 4 छ, अर्थात् चारवटा cos छन्, दुईटा कमन आयो भने दुईटा बच्छ नि त, यहाँ बच्छ cos square x plus sin square x। ल ठिक छ। ल त्यसो भए है यो cos square x plus sin square x त हाम्रो यो त 1 भइहाल्ने हो है। अनि 2 2 जा 4 cos square x upon cos 4 cos square x, माथि पनि 4 cos square x, तल पनि 4 cos square x, दुईटै काटिन्छ नि, यहाँ बच्छ 1 है। यसको मतलब क्वेसन हेर्दा ल्यान्डी देखिन्थ्यो है, अलिक अप्ठ्यारो अप्ठ्यारो टाइपको देखिन्थ्यो, तर यसको आन्सर त इजी रहेछ। यसको आन्सर रहेछ 1 है। ल, so therefore dy by dx equals to 1 is the answer है। ल, यसको आन्सर रहेछ 1 मात्रै, ठिक छ। ल, सो अब चाहिँ हामी सेकेन्ड मेथडबाट गर्छौँ यही क्वेसनलाई, दूसरी मेथड से हम करेंगे है। ल, दुईटा मेथड सिकाइराखेको छु म तिमीहरूलाई है। ल, सो सेकेन्ड मेथडबाट गर्दाखेरि यो एकदमै एकदमै सजिलो भइहाल्छ है। ल, सो हेर, सो let हाम्रो के छ, y equals to tan inverse sin 2x upon 1 plus cos 2x है। ल, सो और ल पहिला हामी के गर्छौँ, यसलाई बनाउँछौँ सिम्पल फर्ममा tan inverse of. अब हामी के बनाउँछौँ, भित्रको फर्मुलालाई टेनकै फर्मुला बनाउँछौँ। हामीले बनाउनु पर्दैन, तिमीलाई जे थाहा छ फर्मुला त्यो खोल्दै जाऊ, आफै बन्नेवाला छ है। जस्तै कि sin 2x को फर्मुला हुन्छ 2 sin x into cos x, sin 2 theta को formula upon 1 plus cos 2x, 1 plus cos 2x भनेको रहेछ 2 cos square x है। 2 ले 2 क्यान्सल, cos ले एउटा cos cancel, अनि त्यसपछि y equal to कति बच्यो त, tan inverse of sin by cos बच्यो। sin by cos भनेको tan x भयो है। ल, or y equal to tan power minus 1 tan power plus 1 cancel हुन्छ, यो x भइहाल्छ। ल, अब डिफ्रेन्शिएट गरिदियो, differentiating both side with respect to x we get है, we get dy by dx, d by dx of y equal to d by dx of x भनेको 1 हुन्छ है। Therefore dy by dx भनेको 1 हुन्छ आन्सर है। ल, हेर त, चाहे चाहे तिमीहरू यो मेथड गर, चाहे तिमीहरू यो मेथड गर है, दुईटैको एन्सर 1 आउँछ र जुनसुकै मेथड गर्दा पनि बराबर नम्बर पाउँछ है। किन बराबर नम्बर पाउँछ? किनभने यसमा चाहिँ फर्मुलाको कन्सेप्ट अलिक कम छ, यसमा डाइरेक्ट युज गरेको छ है, त्यसैले सेकेन्ड मेथड चाहिँ हाम्रो बढी प्रिफर गर्छ है। ल, ठिक छ। ल, सो यहाँ यो फर्स्ट मेथडमा चाहिँ म्याक्सिमम विद्यार्थीहरूले बिगार्ने चान्स बढी हुन्छ है, तर आफ्नो क्यालकुलेसन पावर बढाउनको लागि, आफ्नो म्याथमेटिकल पावर बढाउनको लागि, आफूले गर्ने इरर अथवा मिस्टेकहरू मिनिमाइज गर्नको लागि तिमीहरूको यो मेथड ठिक छ है। ल, सो यसरी क्वेसन नम्बर 5 पनि सकियो। अब चाहिँ हामी क्वेसन नम्बर 6 मा जान्छौँ र क्वेसन नम्बर 6 मा चाहिँ हाम्रो के छ भनेपछि 1 पनि भयो, 2 पनि भयो, 3 पनि भयो, 4 पनि भयो, 5 पनि भयो है। ल, अब क्वेसन नम्बर 6 मा छ sec inverse of 1 by root under 1 minus x square है। ल, सो हामी के गर्छौँ पहिला let y equals to है, हाम्रो के छ sec inverse of 1 by root भित्र छ हाम्रो 1 माइनस x square है। ल, यस्तो किसिमको छ है, ठिक छ। ल, सो फर्स्ट मेथड, यसलाई पनि हामी दुईटा मेथडबाट सल्भ गर्न सक्छौँ। सो फर्स्ट मेथडमा हामी डाइरेक्ट डिफ्रेन्सिएट गर्छौँ र डाइरेक्ट डिफ्रेन्सिएट गर्दाखेरि y ले हामी कुनै पनि फर्म चेन्ज गर्दैनौँ, जे छ त्यसलाई हामी डिफ्रेन्सिएट गरिदिन्छौँ है। ल, सो डिफ्रेन्सिएट गर्यो भने यो साइड भइहाल्छ हाम्रो dy by dx equal to अब d by dx of sec inverse of 1 by root भित्र 1 minus x square छ है। ल, सो इक्वल्स टु, अब मैले के भनेको छु, साइन र कसको फर्मुला सेम हुन्छ, खालि कसको फर्मुलामा यहाँ माइनस हुन्छ, किनभने कसको स्टार्टिङ c बाट हुन्छ। जुन ट्रिगोनोमेट्रिक फंक्सनको स्टार्टिङ c बाट हुन्छ त्यो ट्रिगोनोमेट्रिक फंक्सनको डेरिभेटिभ माइनसमा हुन्छ, जस्तै कि कस, त्यसै कि कसेक, जस्तै कि कट है। यी तिनटाको फर्मुला केमा हुन्छ, माइनसमा हुन्छ है। ल, सो त्यसै गरी टेन र कटको चाहिँ सेम हुन्छ, तर कटकोमा माइनस हुन्छ यही फर्मुलामा। सेक र कसेकको पनि सेम हुन्छ, तर कसेकमा चाहिँ माइनस हुन्छ। So d by dx of sec inverse of x हाम्रो फर्मुला छ 1 by x root x square minus 1, formula छँदैछ है। सो हाम्रो के छ formula? 1 by sec inverse x। X भनेको हामीले के बुझ्नु पर्यो? 1 by root under 1 minus x square, ठिक छ। सो 1 बाई x, x भनेको कति छ रुट भित्र? 1 by 1 minus x square, यो हो x है। अनि त्यसपछि फेरि root x root x square, x square भनेको यसको स्क्वायर गरिदियो, यसको स्क्वायर गर्दाखेरि 1 को स्क्वायर 1 हुने भयो, अनि रुट 1 माइनस एक्स स्क्वायरको रुट काटिने भयो, यहाँ बच्छ 1 माइनस एक्स स्क्वायर है। अनि माइनस माइनस कति त 1, ठिक छ। ल अब d by dx of sec inverse of x, x root x square minus 1 त भयो है, तर अझै चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? D by dx of angle है। एंगल भनेको कति छ? 1 by root under 1 minus x square है। 1 by root under 1 minus x square, यो 1 माइनस एक्स स्क्वायरलाई रुटलाई हटाएर पावर लेख्नु पर्यो भने 1 माइनस एक्स स्क्वायरका पावर 1 बाई 2 हुने भयो। त्यो 1 माइनस एक्स स्क्वायरको पावर 1 बाई 2 लाई माथि लग्यो भने 1 माइनस एक्स स्क्वायरको पावर माइनस 1 बाई 2 हुन्छ, बुझ्यो है। ल 1 अपन 1 माइनस एक्स स्क्वायरको पावर 1 बाई 2 लेख्न सकिन्छ। त्यो 1 बाई 2 लाई माथि लग्यो भने पावर माइनस हुन्छ है। ल त्यसो भए यहाँ के हुने भयो भनेपछि 1 बाई, ल यहाँ बच्यो 1 by root under 1 minus x square into है, फेरि अर्को रुटभित्र के छ? 1 माइनस यो 1 मल्टिप्लाई हुन्छ, केही छैन भने 1 हुन्छ, एलसिएम हाम्रो कति आउँछ? 1 माइनस एक्स स्क्वायर आउने भयो। So 1 minus 1 plus x square हुने भयो इन्टु, ल अब d by dx of x का पावर n, power rule है, पावर रुलले भन्छ पहिला n भनेको माइनस 1 बाई 2 इन्टु x भनेको 1 माइनस एक्स स्क्वायर भनेको x power n minus 1 जे छ त्यसमा माइनस गर्ने, पावर 1 बाई 2 सधैँ थियो, यसमा माइनस 1 इन्टु है, इन्टु पावर रुलको काम भयो है, पावरको काम भयो। अझै चाहिँ के हुन्छ? D by dx of power बाहेकको चिज अर्थात् 1 माइनस एक्स स्क्वायर हुन्छ है। ल सो इक्वल्स टु हाम्रो के हुन्छ भनेपछि 1 अपन यो 1 अपन रुट भित्र चाहिँ 1 माइनस एक्स स्क्वायर भयो, माइनस 1 प्लस 1 काट्यो, एक्स स्क्वायरबाट एक्स बाहिर आयो, अनि यो चाहिँ जेलभित्रै बस्यो, रुटभित्रै बस्यो है। ल so into minus 1 by 2 into 1 minus x square का power minus 1 by 2 minus 1 भनेको माइनस 3 बाई 2 हुन्छ है, into d by dx of 1 कति 0 भइहाल्यो, अनि माइनस एक्स स्क्वायरको कति माइनस 2x हुने भयो है। ल सो यो 2 र यो 2 काटिन्छ, ठिक छ। अनि त्यसपछि यो root under 1 minus x square र 1 माइनस एक्स स्क्वायर दुईटा भयो सेम सेम है, सेम सेम भयो भने रुट 1 माइनस एक्स स्क्वायर का होल स्क्वायर हुन्छ, अनि रुट काटिन्छ है, काट्यो भने यो माथि जान्छ उल्टिएर, अनि यहाँ कति भइहाल्छ 1 माइनस एक्स स्क्वायर है, ठिक छ। 1 माइनस एक्स स्क्वायर माथि गयो, root 1 minus x square into root 1 minus x square 1 minus x square मात्रै भयो है। ल अनि त्यसपछि माइनस माइनस प्लस पनि भयो है, यो एक्सले यो एक्स पनि काटिने रहेछ है। त्यसो भए यो माथिको बच्यो यो मात्रै, यसलाई पनि हामीले डिभाइडमा लेख्यो भने 1 माइनस एक्स स्क्वायरको पावर माइनस 3 बाई 2 छ भने यसलाई प्लस 3 बाई 2 लेख्न सकिन्छ है। ल त्यसो भए 1 माइनस एक्स स्क्वायर अपन, ल यो 1 minus x square power 3 by 2 लाई है, जस्तै यो छ नि हाम्रो x का पावर 3 बाई 2 भनेको x root x हो के है, किनभने x का पावर 1 इन्टु x का पावर 1 बाई 2 भनेको x का पावर 3 बाई 2 हुन्छ, अनि x भनेको यो हो, x का पावर 1 बाई 2 भन्नु नै रुट हो है। त्यसो भए 1 minus x square power 3 by 2 लाई हामी के लेख्न सक्छौँ, x भनेको 1 माइनस एक्स स्क्वायर इन्टु रुटभित्र 1 माइनस एक्स स्क्वायर, यो र यो काट्यो है, माथि 1 बच्यो केही छैन भने है। ल त्यसो भए therefore dy by dx equal to कति रहेछ त हाम्रो हाम्रो रहेछ 1 अपन रुट भित्र 1 माइनस एक्स स्क्वायर है। ल, so this is the answer है। मेथड 1 बाट हाम्रो यति एन्सर आयो। अब हामी हेरौँ मेथड 2 बाट पनि यति एन्सर आएन भने हामी कहीँ न कहीँ रङ हुन सक्छौँ है। ल, सो मेथड 2 मा चाहिँ हामी के गर्छौँ भनेपछि let so y equals to sec inverse of 1 by root under 1 minus x square। ल, सो अब यसमा पुट गर्ने है। पुट गर्नलाई तिमीले सेक निकाल्नु पर्यो, किनभने यहाँ सेक छ है। अब यो सेक निकाल्नलाई 1 अपन कस, यहाँ कस निकाल्नु पर्यो तलतिर, 1 अपन कस मात्रै सेक हुन सक्छ। अब 1 अपन कस निकाल्नलाई x को ठाउँमा के पुट गर्नु पर्ला? पक्कै पनि x को ठाउँमा साइन पुट गर्नु पर्ला है। X equal to sin theta put गर है। अब 1 माइनस x square भनेको sin theta को square, 1 minus sin square theta भनेको cos square theta root भित्र है। 1 माइनस sin square theta भनेको cos square theta root भित्र छ। अब cos square theta र स्क्वायर र रुट काटिन्छ, कति आउला बाहिर? cos आउला। अनि 1 बाई cos भनेको के भयो? sec भयो है। ल, त्यसो भए हामी पुट गरौँ, भइहाल्यो है। Then y equals to हाम्रो के भइहाल्छ? Sec inverse of 1 upon, ल so root under 1 minus x को स्क्वायर, x भनेको sin theta को स्क्वायर भनेको के हुन्छ? sin square theta है, ठिक छ। ल, equal to sec inverse of 1 by root under 1 minus sin square theta भनेको के हुन्छ त? cos square theta है। अनि यो स्क्वायर र रुट काटिन्छ, ठिक छ। बच्यो हाम्रो कति त? हाम्रो बच्छ y equals to sec inverse of 1 by cos theta बच्छ है। Or y equal to sec inverse of 1 by cos theta भनेको sec theta हुन्छ है, ठिक छ। 1 by cos theta भनेको sec theta हुन्छ, 1 by sin theta भनेको cosec theta हुन्छ, 1 by tan theta भनेको cot theta हुन्छ है। ल, यो चाहिँ हामीले बच्चामै पढेको। So y equals to sec power minus 1 sec power 1 plus हुन्छ, काटिन्छ, यहाँ theta मात्रै आउँछ है। Or y equals to theta भनेको यहाँबाट निकालिदियो, कति छ theta भनेको? theta भनेको sin यो साइडमा आउँछ अनि इन्भर्स भइहाल्छ, sin inverse of x। अब डिफ्रेन्शिएट गरिदियो, differentiating both side with respect to x we get है। ल, सो हाम्रो के भइहाल्छ? Therefore dy by dx equal to d by dx of sin inverse of x भनेको हुन्छ 1 by root under 1 minus x square, 1 by root under 1 minus x square. So this is the answer है। हेरौँ मेथड 1 बाट पनि यही आन्सर, मेथड सेकेन्डबाट पनि यही आन्सर है, ठिक छ। अब तिमीहरूलाई जुन मजा आउँछ त्यसमै मजा लिने हो है। ल, यसरी हामी क्वेसन नम्बर 6 पनि गर्यौँ है। ल, अब पालो छ हाम्रो क्वेसन नम्बर 7 को। सो क्वेसन नम्बर 7 मा चाहिँ हाम्रो के छ? Cos inverse of 1 minus 2x square है। ल, ठिक छ। So cos inverse of 1 minus 2x square छ र मेथड 1 बाट हामी सल्भ गरौँ। पहिला दुईटै मेथडबाट सल्भ गर्न सकिन्छ। सो हाम्रो छ let y equals to cos inverse of 1 minus 2x square है। ल, मेथड 1 मा त हामी के गर्छौँ? धडाधड डाइरेक्ट चाहिँ हामी डिफ्रेन्शिएट गर्छौँ, we get है। ल, हाम्रो भइहाल्छ dy by dx equal to d by dx of cos inverse of 1 minus 2x square है। ल, dy by dx of cos inverse of x, cos inverse of x को डेरिभेटिभ हुन्छ, sin को जे छ त्यही हुन्छ तर माइनस हुन्छ है। त्यसो भए हाम्रो के हुने भयो? माइनस 1 अपन रुट भित्र 1 माइनस एक्स स्क्वायर है। 1 माइनस एक्स भनेको हाम्रो कति छ? 1 माइनस 2x square, त्यसको होल स्क्वायर, 1 माइनस एक्स स्क्वायर को इन्टु अझै के हुन्छ? D by dx of angle है, 1 माइनस 2x square, ठिक छ। ल, इक्वल टु माइनस 1 अपन यो भित्र बच्यो चाहिँ हाम्रो, यसलाई हामी फर्मुला खोल्न सक्छौँ 1 माइनस, ल यसको फर्मुला खोलिदियो a minus b का होल स्क्वायर, ए स्क्वायर भनेको 1 को स्क्वायर 1, अनि माइनस माइनस 2ab गर्दाखेरि यहाँ आउँछ प्लस माइनस माइनस, यहाँ प्लस भइहाल्ने हो 4x square है, अनि प्लस बी स्क्वायर। तर यो माइनसको कारणले गर्दाखेरि हुन्छ माइनस बी भनेको 2 को स्क्वायर 4x स्क्वायरको power x power 4 है। ल into d by dx of 1 कति त 0 minus d by dx of 2x square 4x है। ल equal to 0 minus 4x minus 4x minus 4x into minus 1 plus 4x divide by minus 1 plus 1 काट्यो है। रुटभित्र कति बच्यो हाम्रो 4 एलसिएम आयो है, अनि एक्स सरी एलसिएम भनिराखेको छु कमन है, 4x square common आयो, केही छैन भने यहाँ बच्यो 1 माइनस यहाँ बच्यो एक्स स्क्वायर बच्यो है। ल सो 4x अपन यहाँ 4बाट 2 बाहिर आयो, एक्स स्क्वायरबाट एक्स बाहिर आयो, अनि भित्र बच्यो रुटभित्र कति बच्यो 1 माइनस एक्स स्क्वायर। सो एक्सले एक्स काट्यो, 2 1 जा 2, 2 2 जा 4 है। Therefore dy by dx equal to answer आयो 2 अपन रुट भित्र 1 माइनस x square answer है। ल ठिक छ, 7 नम्बरको आन्सर रहेछ 2 by root under 1 minus x square. यो चाहिँ हाम्रो मेथड 1 बाट है। ल अब मेथड 2 बाट हेरौँ हाम्रो के छ भनेपछि दिएको फंक्सन छ let y equals to cos inverse of 1 minus 2x square है। ल अब put x equal to 2, sorry x equal to sin theta है। x को ठाउँमा sin theta put गरौँ त है। अब किन sin theta put गरौँ भनेपछि किनभने sin theta put गर्दाखेरि बाहिर cos छ भने भित्र पनि cos theta अथवा cos 2 theta अथवा cos 3 theta यस्तो किसिमको फर्मुला बन्छ है। ल अब पुट गर्यो भनेपछि कसरी हेर त, y equal to cos inverse of 1 minus 2 अनि x को ठाउँमा sin put गर, सो x square भनेको sin square theta है, or y equals to cos inverse of 1 minus 2 sin square theta भनेको हुन्छ cos 2 theta है। यो फर्मुला हामीले सबलाई थाहा छ है। cos 2 theta भनेको cos square theta minus sin square theta लेखे पनि हुन्छ, 1 minus 2 sin square theta लेखे पनि हुन्छ, 2 cos square theta minus 1 लेखे पनि हुन्छ, 1 minus tan square theta upon 1 plus tan square theta लेखे पनि हुन्छ, cot square theta minus 1 upon cot square theta plus 1 लेखे पनि हुन्छ है। cos 2 theta को फर्मुला कति छन् कति छन् है, धेरै छन्, ठिक छ। ल त्यसो भए 1 minus 2 sin square theta भनेको cos 2 theta को फर्मुला रहेछ, और cos inverse र cos काट्यो, y भनेको 2 theta और y भनेको 2 into theta। अब theta भनेको x भनेको sin theta छ भने theta भनेको के होला त sin inverse of x है। ल डिफ्रेन्शिएट गरिदियो, differentiating both side with respect to x we get, ल सो हामी गेट गर्छौँ dy by dx equal to 2 into d by dx of sin inverse of x, sin inverse of x को हुन्छ 1 by root under 1 minus x square answer है। ल सो हामी हेर्न सक्छौँ मेथड 1 ले पनि त्यही रिजल्ट दियो, मेथड 2 ले पनि त्यही रिजल्ट दियो है। त्यसैले हामी हुनुपर्छ स्मार्ट है, स्मार्ट, कम बल लगाएर ठुलो काम गर्न सक्ने मान्छेलाई भन्छ स्मार्ट, लाइक मी है, ठिक छ, बुझ्यौ नि। ल त्यसैले अरे आन्सर त्यही निकाल्नु छ, 2 नम्बरको क्वेसन छ, यसरी गरे पनि 2 नम्बर, यसरी गरे पनि 2 नम्बर छ भने को बकलोलले चाहिँ यो यत्रो लामो मेथड गर्न त, जबकि यहाँ मिस्टेक हुने चान्स पनि म्याक्सिमम छ, यहाँ मिस्टेक हुने चान्स एकदमै कम छ। त्यसैले हामी यही मेथड सल्भ गर्ने र 2मा 2 ल्याउने है। ल यसरी हाम्रो क्वेसन नम्बर 7 पनि सक्यो। अब चाहिँ हामी क्वेसन नम्बर 8 मा जान्छौँ है, क्वेसन नम्बर 8 मा जान्छौँ। सो हामी स्मार्ट हुनुपर्छ। अब स्मार्ट हुनलाई मेथड 1 किन गर्ने, है। मैले सिकाइसकेँ त तिमीहरूलाई है, अब तिमीहरूले आइडिया पाइसक्यो। यदि मेथड 1 बाट हामीले सल्भ गर्नै पर्यो भने जे छ क्वेसनमा त्यसलाई y मान्ने अनि डाइरेक्ट डिफ्रेन्सिएट गर्ने, सल्भ गर्दै जाने, जति एन्सर आउँछ आउँछ है। र मेथड 2 मा चाहिँ हाम्रो के छ त, पहिला y लाई एकदम सिम्पल फर्ममा बनाउने, सिम्पल फर्ममा बनाइसकेपछि डिफ्रेन्सिएट गर्ने है। ल, सो म चाहिँ अब यो भिडियो एकदमै लामो भइराखेको छ, त्यसैले म अब मेथड 2 अर्थात् जुन क्वेसनलाई जुन मेथडबाट सल्भ गर्दा बेस्ट हुन्छ म त्यही मेथड गर्छु है। ल, सो क्वेसन नम्बर 8 मा चाहिँ छ हाम्रो, पहिला लेट गर्नु पर्यो, लेट y equals to हाम्रो के छ, cos inverse of 4x cube minus 3x। ल, सो ठिक छ। अब यसलाई पनि हामीले मेथड 1 बाट गर्दाखेरि ल्यान्डी अर्थात् हामीले धेरै सल्भ गर्नुपर्ने हुन्छ, तर मेथड सेकेन्डबाट गर्दाखेरि हाम्रो के हुन्छ, डाइरेक्ट आउँछ है। सो हामी पहिला के गरौँ, मेथड सेकेन्ड अनुसार सल्भ गरौँ। सो पुट गरौँ, put x equal to cos theta है, ठिक छ। अब cos theta किन पुट गरे त मैले है, किनभने cos theta put गर्दाखेरि यहाँ cos inverse छ भने भित्र चाहिँ cos something को फर्मुला बन्छ है। म देखाउँछु तिमीहरूलाई, y equal to cos inverse of x ठाउँमा cos theta राख, 4 cos cube theta minus 3 cos theta है। ल हेर त, अब यो हेर्ने मान्छेले थाहा पाइसक्या होला कि हामीले sin 3 थीटा को फर्मुला पनि पढाएको थियो 9 10 मा है। यसको फर्मुला थियो 3 sin theta minus 4 sin cube theta. त्यस्तै गरी हामीले cos 3 थीटा को पनि फर्मुला पढ्यौँ। cos 3 थीटा को फर्मुला sin 3 theta को फर्मुला भन्दा उल्टो हुन्छ, अर्थात् 4 वाला टर्म अगाडि हुन्छ, 4 cos cube theta minus 3 cos theta। ल हेर्दा 4 cos cube theta minus 3 cos theta भनेको चाहिँ cos 3 theta रहेछ है। ल त्यसो भए हामी यसको ठाउँमा के लेख्न पायो, y equal to cos inverse of cos 3 theta। ल or cos power minus 1 cos power plus 1 cancel, यहाँ बच्छ 3 theta, or y equal to 3 into theta। Theta भनेको हामीले जहाँ पुट गरेको छ नि त्यहाँ राखिदिने, थीटा भनेको हुन्छ cos inverse of x, यो cos यो साइडमा आयो भने इन्भर्स भइहाल्छ है। ल सो अब डिफ्रेन्सिएट गरिदिने, differentiating both side with respect to x we get है dy by dx equal to 3 into, अब dy dx of cos inverse x गर्दाखेरि कति आउँछ, minus 1 upon root under 1 minus x square। किनभने मैले भनेको छु sin inverse of x र cos inverse of x को फर्मुला एउटै हुन्छ, खालि cos inverse of x को फर्मुलामा माइनस हुन्छ है। ल so therefore dy by dx equal to minus 3 upon root under 1 minus x square is the answer है। ल यसरी हाम्रो क्वेसन नम्बर 8 पनि सक्यो है। ल सो अब चाहिँ अब क्वेसन नम्बर 9 मा जाउँ है। यदि क्वेसनमा 3x minus 4x cube भएको भए है, कुरा सुन्दा राम्रोसँग सुनिराखेका छौ। यदि क्वेसनमा ठ्याक्कै यही फर्मेट के 3x minus 4x cube भएको भए हामीले x equal to sin theta put गर्दाखेरि हाम्रो यो फर्मुला बन्थ्यो है, 3 sin theta minus 4 sin cube theta बन्थ्यो, ठिक छ। तर 3x minus 4 मात्रै छ, त्यसैले यो क्वेसनलाई मेथड 2 अर्थात् पुट गरेर गर्न सकिँदैन। अब यो जुन दुईटा क्वेसन छ हाम्रो 9 र 10, यो दुईटा क्वेसनलाई हामी फर्स्ट मेथड अर्थात् जेनरल मेथडबाट सल्भ गर्छौँ, किनभने यो चाहिँ के हुन्छ फर्मुला बन्दैन है। ल त्यसो भए अब हामी सल्भ गरौँ क्वेसन नम्बर 9 है, जेनरल मेथडबाट गर्नु छ। सो let y equals to हामीले के गर्नु पर्यो, जे छ त्यसलाई y मान्नु पर्यो, sin inverse of 3x minus 4। ल सो डाइरेक्ट डिफरेन्शिएट गरौँ। Differentiating both side with respect to x, we get, ल, so we get dy by dx equal to d by dx of sin inverse of x है, sin inverse of 3x minus 4, ल, equal to d by dx of sin inverse of x हुन्छ 1 by root under 1, 1 by root under 1 minus sin inverse of x। X भनेको हामीले x मात्रै होइन, x को ठाउँमा कति छ 3x minus 4 यसको होल स्क्वायर इन्टु है। यति मात्रै गरेर हुँदैन है, मै बहुत टाल बटा सेक्नु टुक्रान कि है एक चो sin inverse of x के डेरिभेटिभ निकाल के सेक के फिर d by dx of angle के डेरिभेटिभ नै छुटाइक पराट, अगर जे छुटाए तो गलत हुई जाए है। त्यसैले हामीले के गर्नु पर्यो, d by dx of angle भनेको 3x minus 4 है equal to, so d by dx of 3x को 3 मात्रै, 4 को 0 भइहाल्यो, अपन है यहाँ बच्यो हाम्रो 1 माइनस 3x minus 4 का होल स्क्वायर। फर्मुला खोलिदियो हामी, a square भनेको 3x को स्क्वायर, 3 को स्क्वायर 9, x को स्क्वायर x square है, माइनस, अब माइनस तर यो माइनसको कारणले यहाँ प्लस भएको छ 2ab, 2 into 3x into 4 गर्दाखेरि 4 3 जा 12, 12 2 जा 24x भइहाल्छ है, प्लस है प्लस बी स्क्वायर, तर यो माइनसको कारणले के हुन्छ माइनस हुन्छ, अनि 4 को स्क्वायर 16 है। त्यसो भए यसको भने भयो 3 अपन रुट अन्डर है 24x है माइनस 9x square अनि माइनस 16 प्लस 1 कति हुन्छ माइनस 15 है। ल सो अब तिमीहरूले यहाँबाट 3 सबैमा कमन छ, 3 कमन छ भने कमन निकाले पनि हुन्छ है, अथवा यति छोड्दा पनि एन्सर केही फरक पर्दैन है। जस्तै कि 3 कमन निकाल्यो भने तिमीहरूको के हुन्छ 3 8 जा 24, 8x बच्यो, माइनस 3 3 जा हुन्छ यो 3x square बच्यो है, 3 5 जा हुन्छ 5 बच्यो है। ल अब यो जुन 3 छ यो भनेको रुट 3 इन्टु रुट 3 हो नि त, अर्थात् 3 भनेको रुट 3 का होल स्क्वायर हो अपन, अब यसलाई पनि अलग गरिदियो रुट 3 इन्टु यो चाहिँ बच्यो है 8x minus 3x square minus 5, root 3 root 3 cancel गरिदियो, बचेको चिज answer root 3 upon root under 8x minus 3x square minus 5 है। So this is the answer of question number 9 है। ल सो क्वेसन नम्बर 9 को एन्सर रहेछ यति है। सो म हेर्छु बुकमा कति राखेको छ भनेर हेर्नु पर्यो भने हामी चाहिँ यो क्वेसन चाहिँ हाम्रो एक्सर्साइज 16.2 को क्वेसन नम्बर 11 को जी रहेछ है। र जीमा हेर्दाखेरि 3 upon root under 1 minus 3x minus 4 का होल स्क्वायर है। भनाइको मतलब बुकले त है, बुकले त के गरिदिया छ भनेपछि बुकले त यही एन्सर छोडिदिया छ है, बुकले त यही एन्सर छोडिदिया छ 3 अपन, अनि यसलाई खोलेकै छैन है, खालि के लेखिदिया छ जे छ त्यही 3x minus 4, 3x को डेरिभेटिभ 3 भयो, 4 को 0 भयो, अनि तलतिरको जे छ त्यही 1 माइनस 3x minus 4 का होल स्क्वायर। बुकले त यही छोडिदिया छ है, ठिक छ। तैपनि हामीले सकेसम्म जहाँसम्म सल्भ गर्न सकिन्छ त्यहाँसम्म जानुपर्ने हुन्छ है। सो अब यहाँ पछि हामी केही पनि गर्न सक्दैनौँ। सो बुकको अनुसार यो एन्सर हो, तर गर्न सक्नेले यहाँसम्म गर्नुपर्ने हुन्छ है। ल सो यसरी चाहिँ हामीले क्वेसन नम्बर 9 पनि सकायौँ। अब छ पालो हाम्रो लेक्चर नम्बर 16 को लास्ट क्वेसन, अर्थात् क्वेसन नम्बर 10 है। क्वेसन नम्बर 10 चाहिँ हाम्रो बाँकी छ र क्वेसन नम्बर 10 मा चाहिँ हाम्रो छ लेट y equal to के मान्नु पर्यो जे छ त्यही है, sec inverse of tan x, sec inverse of tan x है। ल सो डाइरेक्ट डिफरेन्शिएट गरौँ, differentiating both side with respect to x we get है, ठिक छ, किनभने पुट गरेर फर्मुला मिल्नेवाला छैन है। ल त्यसो भए यहाँ भइहाल्छ dy by dx equal to d by dx of Sec inverse of tan x है। ल, d by dx of sec inverse of x, d by dx of sec inverse of x भनेको हुन्छ 1 by x root x square minus 1 है। सेक इन्भर्स अफ x, तर x को ठाउँमा tan x है। त्यसो भए हुने भयो 1 by x, x भनेको tan x into root under x square भनेको tan square x minus 1 है। ठिक छ। ल, यो भयो हाम्रो सेक इन्भर्सको डेरिभेटिभ भयो। अझै पनि हामीले के बिर्सिनु हुँदैन, d by dx of angle है tan x। So हाम्रो भइहाल्छ d by dx of tan x हुन्छ, हाम्रो हुन्छ sec square x divide by है, यहाँ भइहाल्छ हाम्रो tan x into यहाँ भइहाल्छ हाम्रो tan square x minus 1 है। ठिक छ। ल, सो अब sec square minus sec square x minus 1 भएको भए tan square x हुन्थ्यो, तर tan square x minus 1 भनेको हामीलाई थाहा छैन है। ल, त्यसैले हामी जसोको त्यसै राखौँ। अब हामी के गर्न सक्छौँ भनेपछि यो tan लाई sin by cos मा ब्रेक गरौँ है। ठिक छ। सो यसलाई म sec square x नै राखेँ अपन यो tan x भनेको sin x upon cos x into root भित्र tan square x minus 1 है। ल, सो यो cos x माथि जान्छ है। cos x माथि गयो भने है, cos x माथि गयो भने cos x माथि गयो, यहाँ भइहाल्छ sec square x divide by है, divide by sin x into root भित्र छ tan square x minus 1। ल, अनि cos x into sec x कति हुन्छ थाहा छ तिमीहरूलाई? हो है, तिमीहरूलाई म भन्छु, थाहा छैन भने म भन्छु, तर तिमीहरू सबैले थाहा छ है। हामीले के पढाएको छ भनेपछि यो cos x जुन छ यो sec x को उल्टो हो है, अथवा sec x भनेको 1 by cos x हो है। जसरी बुझे पनि हुन्छ है, जसरी बुझे पनि हुन्छ। Sec x is the reciprocal of cos x। अब मल्टिप्लाई गरेर त यहाँ sec x into cos x एक अर्काका इन्भर्स हुन् है, त्यसैले यो 1 हुन्छ। sec into sec कै उल्टो है 1 हुन्छ। cos into sec 1 भइहाल्यो है, cos into एउटा sec 1 भइहाल्यो, तर एउटा sec बचिरहेको छ यहाँ है, sec x बच्यो अपन यहाँ बच्यो sin x into root भित्र tan square x minus 1 है। ल, हामीले यही आन्सर छोड्दा पनि हुन्छ, ठिक छ। So therefore dy by dx equal to यति नै आन्सर छोड्दा हुन्छ। तर अब चाहिँ तिमीहरूको बुकमा कहाँसम्म गरेको छ भन्ने कुरा म हेर्छु है। सो यो चाहिँ हाम्रो बेसिक म्याथमेटिक्सको एक्सर्साइज 16.2 को क्वेसन नम्बर 11 को यो चाहिँ एच नम्बर रहेछ र 11 को एचमा चाहिँ हाम्रो एन्सर रहेछ sec square x upon tan x root under tan square x minus 1, अर्थात् बुकमा त यहीसम्म मात्र एन्सर दिया रहेछ है। यति लेखे पनि हाम्रो आन्सर हुन्छ है। तर हामी चाहिँ जति सकिन्छ सल्भ गर्ने कोसिस गर्छौँ है। सो यत्तिकै गर्दा पनि भयो, सकिन्छ भने यहाँसम्म गर्दा बेस्ट होला है त। ल, सो यसरी चाहिँ हामीले लेक्चर नम्बर 16 एकदमै चाहिँ राम्रोसँग कम्प्लिट गर्यौं र लेक्चर नम्बर 16 मा चाहिँ हामीले डेरिभेटिभ्स अफ इन्भर्स ट्रिगोनोमेट्रिक फंक्सन को बारेमा चाहिँ हामीले सिक्यौं है त। ल, सो लेक्चर नम्बर 17 मा चाहिँ म एप्लिकेसन अफ डेरिभेटिभ अर्थात् maxima minima, local maxima, local minima, concave upward र डाउनवर्ड, त्यसै गरी हाम्रो चाहिँ इन्क्रिजिङ फंक्सन र डिक्रिजिङ फंक्सनको बारेमा अर्को लेक्चर लिएर आउने बाचा गर्दै लेक्चर नम्बर 16 बाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते।